नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, संविधान जारी भएको 3 वर्ष पुगेको छ। नेपालको संविधान सबै नेपालीको मनमा बसेको छ, तर मधेसमा अझै पनि असन्तुष्टि छ। तर यो देशको संविधान सबैले मान्नुपर्छ। हाम्रो देशमा ऐन कानुन सबै बनिसकेको छ, अब संविधान कार्यान्वयन भइसकेको छ। तिनै तहको निर्वाचन भइसकेपछि हरेक तहमा सरकार छ। प्रदेशको सरकारको कुरा गर्ने हो भने, स्थानीय सरकारको कुरा गर्ने हो भने, सङ्घीय सरकारको कुरा गर्ने हो, तिनैवटा सरकार यतिखेर क्रियाशील छ देशमा विकास र समृद्धिको लागि। तर हाम्रो देशमा फेरि पनि किन संविधान दिवसमा मधेसमा असन्तुष्टि? आजको कार्यक्रममा हामी संविधान कार्यान्वयन भइसकेपछि पनि यो संविधानलाई लिएर जनतामा फेरि पनि असन्तुष्टि बढेको हो त, अथवा अहिलेको अवस्थामा देशमा विकास र समृद्धिको युग सुरु हुनुपर्छ, अब आर्थिक क्रान्ति गर्नुपर्छ, संविधान आइसकेपछि देशमा विकास हुन्छ भनेर सबै नेताले भनेका थिए, तर खोइ त 3 वर्षमा विकास भएको? सरकार बनेको छ, शक्तिशाली सरकार छ, नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली। उहाँले जनताको मन जित्न सक्नुभयो। आज उहाँले टुँडिखेललाई जसरी जनमानसको कुरा गर्दाखेरि टुँडिखेलमा आयोजना गरेको संविधान दिवसको समारोहलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, यो संविधान पूर्णतः कार्यान्वयन भइसक्यो, अब विकास हुन्छ भनेर। साँच्चीकै मुलुक त्यतातिर गएको हो त? हाम्रो बीचमा 3जना प्रभावशाली युवा नेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका कृष्णभक्त पोखरेलजी, नेपाली कङ्ग्रेसका रामहरि खतिवडाजी र राजपाका मनिष सुमनजी।
हजुर,
यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
धन्यवाद।
कृष्णभक्त पोखरेलजी, संविधान पूर्णतः कार्यान्वयन भयो अब,
ऋषिजी, नेपाली जनताले 2007 सालदेखि जनताका प्रतिनिधिका माध्यमबाट संविधान बनाउने जो चाहना गरेका थिए, 3 वर्ष अगाडि हामीले त्यसलाई पूर्ण दिएर संविधान निर्माण गर्यौँ। संविधानले सङ्कल्प गरेका समाजमा रहेका सबै प्रकारका विभेद अन्त्य गर्ने सङ्कल्प यो संविधानले गर्यो र यो संविधानले सङ्घीय संरचनालाई स्वीकार गर्यो। सङ्घीय संरचना अन्तर्गत 3 तहको निर्वाचन हुनुपर्ने भयो र संविधानले फन्डामेन्टल राइटहरू केही यस प्रकारका मौलिक अधिकार दिएको छ कि दुनियाँका कुनै पनि संविधानमा यस प्रकारको व्यवस्था छैन भन्न हामी सगौरव भन्न सक्छौँ। ती मौलिक अधिकार सम्बन्धी कानुनहरू पनि अहिले बन्यो र तपाईँको निर्माणको हिसाबबाट कुरा गर्नुहुन्छ भने दुनियाँमा सबभन्दा बढी साउथ अफ्रिकामा 86% जनताद्वारा अनुमोदित हो र यो संविधान नेपालको कन्टेस्टमा 90% भन्दा बढीबाट अनुमोदित हो र अहिले पछिल्लो समय बाई कन्डक्ट आचरणद्वारा राजपा, फोरम लगायतका सबै राजनीतिक दलले पनि यसलाई स्वीकार गरेर निर्वाचनमा सहभागिता छ।
तर असन्तुष्टि बढेको छ नि त, तपाईँलाई थाहा छैन, राजपा र फोरमले त्यो संविधानलाई अझै पनि मानेको छैन नि।
तर
आज संविधान दिवस देशमा मनाइरहँदाखेरि उनीहरूले त कालो दिवसको रूपमा मनाए नि।
हैन, यो कालो दिवसको रूपमा मनाउने कुरा त भयङ्कर गलत हो। हेर्नुहोस्, जहाँसम्म असहमति भन्ने कुरा दस्तावेजहरूमा हुन सक्छ, केही विषय यसो गर्दा अझ उपयुक्त हुन्छ भन्न सकिन्छ। यो कुनै कुरान, बाइबल, गीता होइन, परिवर्तनशील दस्तावेज हो, आवश्यकताको आधारमा भोलि परिवर्तन पनि हुन सक्छ। तर मलाई भनिदिनु पर्यो कि एउटा म पहाडको ब्राह्मण जातिको मान्छेलाई भएको थप अधिकार र मधेसको कुनै जनतालाई कम अधिकार भएको एउटा कहीँ व्यवस्था मलाई देखाउनु पर्यो। बरु एउटा मधेसको जनता एउटा दलितका निमित्त सकारात्मक विभेद गरेर थप कानुन निर्माण गर्नका निमित्त यो संविधानले मार्ग प्रशस्त गरेको छ, मलाई भन्दा थप अधिकार दिनका निमित्त। तर एउटा मधेसको दलित, एउटा मधेसको जनजाति, एउटा मधेसको कुनै पनि वर्ग समुदायलाई मलाई भन्दा कम अधिकार दिएको एउटा व्यवस्था मलाई देखाउनुहोस्, अनि त्यति बेला असहमति गर्ने हो। त्यसकारण अहिले बाई कन्डक्ट आचरणद्वारा यो संविधान अब आजको दिनमा विश्वको संविधानलाई तुलनात्मक रूपमा तपाईँ अध्ययन गरेर हेर्नुभयो भने मौलिक अधिकारको सन्दर्भमा होस्, संविधानले सुनिश्चितता गरेको छ।
त्यसो भए यो संविधान उत्कृष्ट छ। यो संविधान आजको दिनमा हामीले संविधान दिवस मनाइरहँदाखेरि सबै अधिकार यो संविधानमा सुनिश्चित भएको छ।
अब हामी घरसम्म, दैलोसम्म हामीले भकारीमा धान थन्क्याएका छौँ, तर चामल बनेर जानका निमित्त केही राज्यका तर्फबाट गर्नुपर्ने काम छ, केही राजनीतिक दलले गर्नुपर्ने काम छ। त्यो गर्न सक्दा विश्वको उत्कृष्ट संविधानको रूपमा यसलाई लिन सकिन्छ। निर्माणको हिसाबबाट र अहिले त्यसमा गरेको प्रतिबद्धताको हिसाब दुवै दृष्टिकोणबाट।
रामहरि खतिवडाजी, यो संविधान संशोधन गर्न आजको दिनमा जसरी राजपा र फोरमले दबाब दिइरहेको छ नि, तपाईँहरूले पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि संविधान संशोधन गर्नुपर्छ भनेर भन्नुभयो, तर हुन सकेन। अब संविधान संशोधनको च्याप्टर क्लोज भयो हाम्रो देशमा।
संविधान अघि पनि चर्चा चल्यो, यो ढुङ्गामा लेखिएको अक्षर होइन, यो बाइबल र गीता कुरान पनि होइन।
संविधान आवश्यकता अनुसार जहिले पनि संशोधन हुन सक्छ।
तर तपाईँलाई थाहा छ हाम्रो देशमा छ नि संविधान जारी हुने बित्तिकै किन संशोधनको कुरा आउँछ?
तर म तपाईँलाई बाबा तपाईँलाई यो तपाईँले लगाएको लुगा पनि होइन, छिन छिनमा परिवर्तन गर्ने यसका आफ्नै प्रक्रियाहरू छन्।
रामहरि खतिवडाजी,
तपाईँलाई अनुरोध गर्न चाहन्छु। तर एउटा कुरा, म पनि संविधान सभाबाट संविधान निर्माण गर्ने संसद हुँ, सांसद सदस्य हुँ र संविधान सभाको सभासद हुँ।
तपाईँको सिग्नेचर पनि छ नेपालको संविधानमा, मलाई थाहा छ राम्रोसँग रामहरि खतिवडाजी।
म अनुरोध गर्न चाहन्छु, एउटा कुरा भन्छु, संसारमै महिलाको प्रतिनिधित्व आज गाउँदेखि, गाउँको सरकारदेखि, स्थानीय सरकारदेखि, प्रदेश सरकारदेखि, केन्द्रीय सरकारसँग यति प्रतिनिधित्व महिलाको भएको संसारमै कुनै संविधान छैन। जनजाति महिला समावेशी र समानुपातिक प्रतिनिधित्व भएको छ। सबै जात वर्ग र धर्म सम्प्रदायहरूलाई अटाउने संविधान भएको छ। हामीले यो जात, यो धर्म र यो सम्प्रदाय भनेका छैनौँ। कानुनी राज्यको परिकल्पना गरिएको छ। मानव अधिकार, प्रेस स्वतन्त्रता पूर्ण रूपमा यसमा लागू भएका छन्। पूर्ण प्रजातन्त्र छ, लोकतन्त्रको प्रत्याभूति छ, मानव अधिकारको प्रत्याभूति छ, आध्यात्मिक निर्वाचनको व्यवस्था छ।
होइन, सबै कुरा छ भनेर तपाईँले संविधानमा भनिरहँदाखेरि मधेसमा किन असन्तुष्टि भयो त रामहरि खतिवडाजी आजको दिनमा?
म यही कुरा गर्न चाहन्छु। केही कुराहरू चित्त बुझेनन् भने तर वारी खाना खाएर पारी गरेर नेपालमा ढुङ्गा हानेर नाकाबन्दी गर्ने अवस्थाको सिर्जना गर्नु हुँदैन। हामी यही देशका नागरिक हौँ, यहीँभित्र बसेर यसको समाधान गर्नुपर्छ। मधेसमा असन्तुष्टिका कुरा गर्नुभयो। यही संविधान अन्तर्गत मनिष सुमनजी मेरो देब्रेपट्टि अहिले बसिनु भएको रहेछ, देब्रेपट्टि बस्नु भएको छ। यही संविधान अन्तर्गत मधेसमा उहाँले निर्वाचित भएर यही संविधान अन्तर्गत शपथ ग्रहण गरेर अहिले उहाँ सांसद सदस्य, प्रदेशको संसद सदस्य भएर मन्थली तलब भत्ता खाएर बसिरहनु भएको छ। मुलुकका लागि उहाँहरूले त्यो संविधान निर्माण गरेर यही संविधानलाई मानेर आइसक्नुभयो। असन्तुष्टि हुन्छ, संशोधन गर्न सकिन्छ, तर असहमति भयो भनेर फेरि ढुङ्गा हान्दै ब्ल्याकआउट गर्दै यो ठिक छैन भन्ने प्रक्रिया गलत हो।
आज ब्ल्याकआउट छ मधेसमा रामहरि खतिवडाजी।
म तपाईँलाई अनुरोध गर्छु, आफ्ना अभिव्यक्ति कुराहरू राख्ने अधिकार संविधानले दिएको छ, यसलाई प्रक्रिया छ त्यो, तर ब्ल्याकआउट गरेर होइन। यसलाई चुनावमा जाउँ, यो संविधान मलाई मन परेको छैन, हामीलाई मन परेन, हामीलाई 2/3 बहुमत दिउँ भनेर तीबाट निर्वाचित आएर संशोधन गरेर भइहाल्यो नि, किन यो गर्नु पर्यो? यो त राम्रो पद्धति छ नि।
मनिष सुमनजी, तपाईँहरूले बेमौसमको बाजा बजाइरहनु भएको छ, धेरैले भनेका छन्, किनभने आजको दिन यो देशमा संविधान राष्ट्रिय पर्वको रूपमा जसरी संविधान दिवस हामीले मनाएका छौँ नि, तपाईँहरू त्यसमा सहभागी हुनुपर्थ्यो। तपाईँहरूले विरोध गर्नुभयो, त्यसको तुक छैन, दोहोरो चलचित्र देखाउनु भयो तपाईँहरूले, जनताले भनिरहेछन्। तपाईँहरूलाई साँच्चीकै नैतिकता छैन, इमान्दारिता छैन आजको दिनमा।
ऋषिजी, आज यो आश्विन 3 गते हामीले कुनै पहिलोचोटि कालो दिवस मनाएका होइनौँ। विगत 3 वर्षदेखि कालो दिवस मनाइरहेका छौँ।
विगत र आज फरक छ।
म भन्दैछु तपाईँलाई, संविधान जारी, म भन्दैछु
मनिष सुमनजी, त्यतिखेर पार्लियामेन्ट थिएन, स्थानीय तहको निर्वाचन भएको थिएन।
संविधान जारी भएको दिन पनि जब काठमाडौँले दीपावली मनाइरहेको थियो, हामीले ब्ल्याकआउट गरेका थियौँ, कालो दिवस मनाइरहेका थियौँ। 3 वर्षमा साँच्चै पनि हामीले संविधानलाई आंशिक रूपले स्वीकार गरेर रामहरिजीले भने जस्तै चुनाव लड्यौँ, चुनाव लडेर शपथै लियौँ। आज म पनि प्रदेश सभाको सदस्यको साँच्चै राज्यको त्यो खाइरहेको छु, यसमा मैले कुनै दुई मत छैन। यसलाई कसैले हेला गरेर भन्यो होला अथवा कसैले स्वागत गरेर भन्यो होला, मलाई कुनै दुई मत छैन। नेकपा एमाले 23 बुन्दे फरक मत राखेर नेपालको संविधानलाई स्वीकार गरेको थियो। नेपाली काङ्ग्रेसले राष्ट्रिय पञ्चायतको सदस्य निर्वाचित गरेर ठुल्ठुला नेताहरू आफै राष्ट्रिय पञ्चायतका सदस्य निर्वाचित भएका थिए, जबकि पञ्चायत व्यवस्था मान्दैनथिए। हरिबोल भट्टराई यही काठमाडौँ महानगरपालिकाको तत्क्षण मेयर हुनुहुन्थ्यो। पुस 1 गते राजा महेन्द्रले कु गर्यो, तिमी पुस 1 मान्छौ कि मान्दैनौ भन्दा मान्दिन भनेर उनको पदलाई पदच्युत गरिएको रहेछ। संविधान मान्न हामी पनि आतुर छौँ, व्यग्र छौँ।
त्यसमा तपाईँ आज घोषणा गरिदिनुहोस् न, संविधान दिवसको दिन हामी यो संविधानलाई पूर्णतः मान्छौँ,
पूर्णतः हो, त्यही शब्दमा आउनुहोस्, त्यही शब्दमा आउनुहोस्। लामो लामो हस्ताक्षर होला रामहरिजीको, लामो लामो हस्ताक्षर होला कृष्णजीको, लामो हस्ताक्षरमा कम्पिटिसनै चल्यो 601 जनामा, ठिकै छ, छ होला, तर छातीमा हात राख्नुहोस् र उहाँहरूले नै अहिले तपाईँको अगाडि प्रशंसा गर्नुभएको छ, यो संविधान दुनियाँको उत्कृष्ट हो भन्नुभयो, महिलाको अधिकार, यो अधिकार, त्यो अधिकार देखाउनु भयो।
छ मेरो छ कम्पिटिसन होइन, जसले जत्रो लेख्छ त्यत्रै हुन्छ।
सबै अधिकार छ नेपालको संविधान।
हस्ताक्षरकर्ता, सुन्नुहोस् न, म भन्छु तपाईँलाई, हस्ताक्षरकर्ताहरूले संविधानको प्रशंसा गर्दा कुनै दर्शकलाई रमाइलो लाग्दैन होला।
किन
हस्ताक्षरकर्ता हुन्। म भन्छु तपाईँलाई के यो संविधानमा समानुपातिक निर्वाचन प्रक्रिया प्रणालीको निर्वाचन मत परिणाम पहिले कि राष्ट्रिय सभाको निर्वाचनको मत परिणाम पहिले भन्ने कुरो लेख्न याद रह्यो उहाँहरूलाई? के उहाँहरूलाई खिलराज रेग्मीजी निर्वाचन भइसकेपछि सुशील कोइरालालाई पद हस्तान्तरण गर्न 2 महिना 23 दिन लाग्यो। निर्वाचन भइसकेपछि शेरबहादुर देउवाजीले तपाईँलाई केपी शर्मा ओलीलाई पद हस्तान्तरण गर्न झन्डै 3 महिना लाग्यो। प्रधानमन्त्री फेर्ने व्यवस्था राख्न उहाँहरूलाई याद रह्यो? यी त राजनीतिक कुराहरू भए। अब म मधेस मैत्री कुरा भन्छु।
के सुन्दै, म एकदम म पोइन्ट व्याख्या होइन, म पोइन्टली भन्छु।
एकदम सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, व्याख्या नगर्नुहोस् मनिष सुमनजी।
सङ्घीयताको जनक मधेस आन्दोलन लेख्न उहाँहरूलाई याद रह्यो? त्यो संविधानको प्रस्तावनामा म भन्दछु उहाँहरूलाई, आमा नेपाली, बुवा नेपाली, दुवै नेपाली वंशज, तर निजको सन्तान कुनै कारणवश प्रसुति महिलाले विदेशमा गएर प्रसुति गराएको रहेछ भने तिनी वंशज हुन नपाउने, यस्ता विभेदकारी हुन्छ। बुवाको नामले नागरिकता लिने वंशज, आमाको नामले नागरिकता लिने यहाँ अङ्गीकृत अथवा के भन्छ जन्मसिद्ध, निज कुनै ठुलो पदमा पुग्न नसक्ने। 2063 को अन्तरिम संविधानले तपाईलाई पुरै मुलुकलाई समावेशी र समानुपातिक बनाएको थियो, तर 2072 को संविधानले
तर आज हामीले जसरी तर्क गरिरहेछौँ नि, तपाईँलाई थाहा छ अहिलेको अवस्थामा यी संविधानको कुरा गरिरहँदाखेरि, यसका कन्टेन्टका कुरा गरिरहँदाखेरि, विषयवस्तुको कुरा गरिरहँदाखेरि तपाईँले भन्नुभयो यो संविधानमा केही समस्याहरू छ, अधिकारको कुरा गर्नुभयो त।
तर्क म ऋषिजी म प्रश्न पार्छु, संविधानका केही विभेदहरू मैले सुनाएँ होइन, मैले त सानो कुरा भने, अब म प्रश्न पार्छु। 8 वर्षसम्म 6 वर्षसम्म हामी नेपाली जनताले तिरेको कर खाएर रामहरिजीहरूले बनाउनु भएको संविधान के साँच्चै उहाँ भएको विषयगत समितिबाट पारित भएको संविधान हो?
म अनुरोध गर्छु।
म प्रश्न गर्छु। म भन्छु तपाईँलाई 2072 साल जेठ 25 गते देशका 4 जना वैज्ञानिकहरूले 12 बुन्दे एउटा सम्झौता गरेका थिए, जुन त्यो 12 बुन्दे सम्झौताको स्पिरिटमा फास्ट ट्र्याक र सुपर फास्ट ट्र्याक, उहाँहरूलाई 3 मिनट पनि समय दिइएन बोल्नको लागि, 3 मिनट पनि समय दिइएन,
होइन, हामी
थोरै म थोरै सुमनजी,
बरु हस्ताक्षर गर्न 4 दिन समय दिइएको रहेछ।
होइन कि
यसरी बनाइएको संविधानप्रति छातीमा हात राखेर भन्नुहोस्, त्यो संविधान मधेस मैत्री छ, त्यो संविधान जनजाति मैत्री छ, त्यो संविधान त्रुटि रहित छ भने भन्नुहोस्, ढक खुलाएर भन्नुहोस्।
ऋषिजी, म अलिकति क्लियर गर्छु। ल म ऋषिजी म अलिकति ऋषिजी, म यो
कृष्ण भक्तजी, रामहरिजी, ल भन्नुहोस्।
संविधानको मस्यौदाकारभित्र पनि कार्यदलभित्र रहेर शब्द शब्द लेख्ने मध्येको एउटा सदस्य म हो। यो संविधानले एउटा नेपालमा नेपाली नागरिकका सन्तानले नागरिकता पाउन कहीँ वञ्चित गरेको छैन। हिजो म भन्दैछु, हिजो जन्मसिद्ध नागरिक,
मनिषजी
मसँग संविधान छ,
म भन्दैछु हिजो
देखाउनुहोस्,
मसँग संविधान छ।
जन्मसिद्ध, हिजो
देखाउनुहोस् न,
धारा 11 को दोस्रो अरब तपाईँ पढ्नुहोस्।
म निवेदन गर्दैछु, जन्मसिद्धको नागरिकका सन्तानले पनि नागरिकता दिने पाउने गरी प्रबन्ध गरेको छ। जहाँसम्म यहाँले भन्नुभएको छ अङ्कित नागरिकहरूले यो देशको राष्ट्रपति, सभामुख, प्रधान सेनापति लगायतका केही पदमा जान नपाउने कुरा यो कुनै नेपालमा मात्रै होइन, विश्वमा छ।
देखाउनुहोस् है।
अमेरिकामा जन्मेको नागरिक बाहेक कोही पनि अमेरिकाको राष्ट्रपति हुन सक्दैन। भारतमै प्रमाण छ, सोनिया गान्धीको प्रश्न आउँदा कत्रो इस्यु बन्यो। त्यसकारण यो इस्युहरू दुनियाँमा सबै राष्ट्रहरूमा यस प्रकारका व्यवस्थाहरू पाइन्छ।
तर तपाईँले एकदम कमजोर संविधान बनाउनु भयो नि त हाम्रो देशमा।
जहाँ नो तपाईँले हेर्नुहोस्, म तपाईँलाई भन्छु न होइन, त्यस
एउटा सरकार गएर अर्को सरकार आउनको लागि 3 महिना, 4 महिना, 2 महिना लाग्ने
त्यो निर्वाचन
कारणले
संविधान बनाउने
प्रक्रिया हो, त्यो निर्वाचन प्रक्रिया हो, त्यसमा त्यो गलत हो।
प्रक्रिया हो, त्यो संविधान होइन। त्यसमा कानुनमा हामीले व्यवस्था गर्न सक्छौँ, हामी तयार छौँ। जहाँसम्म मधेसको एउटा जनतालाई म पहाडको जनता भन्दा फरक हुने गरी, विभेद हुने गरी एउटा व्यवस्था देखाउनुहोस्, हामी भोलि संशोधन गर्न तयार छौँ। बरु मैले भनेको छु, मनिषजीले हेर्नुहोस् कि मलाई भन्दा थप अधिकार दिने गरी मधेसको जनताका लागि कानुन बनाउन पाउने, सकारात्मक विभेद गर्न पाउने संवैधानिक व्यवस्था छ मसँग यहाँ संविधानको डकुमेन्ट्स। यस्तो परिस्थितिमा आज सरकार सञ्चालन गर्ने, मन्त्री हुने अनि त्यसपछि यो संविधानलाई मान्दिन भन्न पाइँदैन।
र कालो दिवस आन्दोलन मधेसमा छ नि।
जहाँसम्म असहमति जाहेर गर्न पाइन्छ, मनिष सुमनको विचारसँग मेरो अहिले पनि निर्वाचन प्रणालीका बारेमा केही विषयका बारेमा असहमति जाहेर गर्ने कुरालाई म स्वागत गर्छु, तर यसलाई कालो दिनको रूपमा मान्न कुनै हालतमा सकिँदैन।
म एउटा कुरा भन्नु, यो म अनुरोध गर्न चाहन्छु, यो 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 दोहल पाटे नीति मलाई पनि मन पर्दैन।
रामहरि खतिवडाजी, तपाईँहरूले एकदम कमजोर संविधान बनाउनु भएछ हाम्रो देशको लागि है।
तराईमा जाँदा उठो जागो मधेस भन्ने, सिंहदरबारमा जाँदा उठो लुटो मधेस भन्ने प्रवृत्ति गलत हो। कि यो संविधानलाई मानेर अहिले उपप्रधानमन्त्रीको झन्डा फर्रती हल्लाउँदै अनिखेर डिनर खान र विदेश जान तयार हुने, यही संविधान अन्तर्गत शपथ ग्रहण गरेर बकाइदा यो संविधानको अधीनमा रही म नेपाली जनताको सेवा गर्न तयार छु भनेर गोपनीयताको शपथ ग्रहण गर्ने, अनि मन्त्री हुने, उपप्रधानमन्त्री हुने, भाग ठुलो ठुलो मन्त्रालय राम्रो राम्रो खोज्ने।
मन्त्री हुने
हिजो संविधान सभामा मनिष सुमनजी हुनुहुन्न थियो होला, उहाँका पार्टीका नेताहरू कतिजना राजीनामा दिएर यो संविधान हामी मान्दैनौँ, यो संविधान ठिक छैन भनेर हिँड्नुभयो। तलब भत्ता त त्यो पारिपट्टि ढुङ्गा हान्न जाँदाको पनि बुझेर हिँड्नुभयो नि। त्यही संविधान सभामा उहाँ हुनुहुन्न होला, म सबैलाई दोष पनि दिन चाहन्न, तर एउटा कुरा तथ्य हो, निर्वाचित सांसदहरूको 93% निर्वाचित सांसदहरूले बनाएको संविधान हो यो संविधान। तर एउटा कुरा म भन्छु, एकचोटि बनाएको कानुन सधैँ जस्ताको तस्तै लागू हुनुपर्छ भन्ने पक्षमा म पनि छुइनँ। गल्ती कमजोरी छन् भने सच्याउँ, तर समानुपातिक र समावेशी कुरामा एउटा भन्छु, तराईको कुन जातलाई हामीले छुट्यायौँ, कुन वर्गलाई छुट्यायौँ? मधेसका नाउँमा केही नेताहरू त्यो नाउँमा भोट बटुल्ने नाउँमा र जनतालाई ढपोल सङ्ख्या बजाएर ढाँट्ने नाउँमा मात्रै यी कुराहरू लिएर हिँडेका छन्।
अधिकारका हिसाबमा मधेसी जनतालाई हामीभन्दा अधिकार बढी दिने पक्षमा सायद कोही पनि छैन होला। आज मधेसलाई खम्बा जस्तो भएर बचाउने मधेसी जनताप्रति हाम्रो जति सम्मान कसैको छैन होला। हामी जति ती नागरिकलाई सम्मान कसैलाई गर्दैनौँ होला। ती स्वाभिमान नागरिकप्रति अहिले पनि हामीलाई चिन्ता छ। नेपालमा जन्मिएको नेपाली नागरिकले नागरिकत्व पाउँदैन कसले भन्ने?
तर पनि तपाईँहरूले छ नि मधेसी जनताले अहिलेसम्म अधिकार पाएनौँ भनेर किन आन्दोलन गरिरहेछन् त
कुन
अधिकार के पाउनु पर्यो?
मधेसमा?
चाहिँ अधिकार वञ्चित गरेको थियो एउटा भन्नु पर्यो।
के अधिकार दिने? सुन्नुहोस्,
ल एउटा अधिकार भन्नुहोस्।
मनिषी तपाईँले सुन्नुहोस्,
प्रधान म भन्दैछु, पहिलो नेपालको राष्ट्रपति मधेसबाट हामीले निर्वाचित गरेका छौँ। तपाईँलाई अनुरोध गर्न चाहन्छु, म यही कुरा भन्दैछु, पहिलो नेपालको हामी मधेस र पहाडको नाउँमा, सुन्नुहोस्, अहिले पनि म भन्दैछु, हामी अहिले पनि नेपाललाई मधेस र पहाडको नाउँमा विभेद गरेर द्वन्द्वको राजनीति गर्ने पक्षमा हामी जाँदैनौँ।
रामवरण यादवको आज अन्तर्वार्ता छ, आज विशेष कार्यक्रम छ, जनता जान्न चाहन्छन् कार्यक्रममा 8-10 मा तपाईँहरूले हेर्नु होला, एकदम विशेष अन्तर्वार्ता छ रामवरण यादवको।
यो नेपाल मधेसको पनि हो, पहाडको पनि हो, धोती लाउनेको पनि हो, टोपी लाउनेको पनि हो। एउटा टोपी लाउनेले धोती लाउने भेट्ने बित्तिकै टोपी झिक्नुपर्ने, एउटा टोपी लाउनेले धोती लाउने भेट्ने बित्तिकै धोती झिक्नुपर्ने अवस्था सिर्जना गर्नु हुँदैन। यसको पक्षमा हामी छौँ र यो संविधान बराबरी
मनिष सुमनजी,
ऋषिजी,
सबैका लागि हो।
तपाईँहरू आज के कुरा खोजिरहनु भएको छ नेपालको संविधानमा भन्नु त?
बोल्न त पाउँ।
सबै कुरा पाइसक्नु भएको छ, सबै कुरा पाइसक्नु भएको छ,
हो, ठ्याक्कै शब्द।
नेपालको संविधानमा ठ्याक्क खोजेको त्यो प्रस्तावनामा मधेस आन्दोलन।
के कुरा हो भन्नुहोस् न?
नेपालको संविधान सुन्दै जानुहोस्, किन राख्नु भएन, किन राख्नु भएन तपाईँ?
त्यसले के चाहिँ फरक पर्छ जनता, दलित जनतालाई त्यसले के फरक पर्छ? त्यसले के फरक पर्छ? सबै
बेपत्ताको आन्दोलन लेख्दा सगर्वित महसुस गर्नुभयो, तपाईँ जनआन्दोलन लेख्दा कि त
लेखा छैन बेपत्ता, सबै
नेपाल भन्ने शब्दले
कुनै सुन्नुहोस् न,
प्रकारको आन्दोलन लेखेको छ।
म एउटा कुरा भन्छु, नेपाल भन्ने शब्दले म भन्छु,
सुन्नुहोस्, अन्तर्वार्ताको एउटा अनुशासन राखौँ। उहाँहरूले बोल्दा मैले बोलिनँ, मलाई बोल्न दिउँ,
ल ठिक छ,
होइन होइन,
होइन
म एउटा
तर्क
बोल्न दिउँ, मलाई बोल्न दिउँ,
मनिषजीको होइन
वितर्क गर्न पाइन्छ, सुन्नुहोस्,
ल तपाईँ
मनिषजीको
तर्क वितर्क
बोलिहाल्नुहोस्, त्यसपछि म
एउटा
गर्न पाइन्छ होइन,
बोलौँला, तर म बोल्न पाऊँ।
मनिषजीको म मनिषजीलाई नै सहयोग
तर्क वितर्क गर्न पाइन्छ, बहस
होइन,
गर्ने हिसाबले
गर्ने हो आज जनता जान्न चाहन्छ।
सकेपछि
ऋषिजी, म मनिषजीलाई नै सहयोग हुने गरी म अनुरोध गर्न चाहन्छु, नेपाल भन्ने शब्द राखेपछि उतो हिमाल, उतो रुख, त्यो पहाड, त्यो तराई, त्यो मधेस, त्यो जनजाति सबै सबै राख्नु पर्दैन।
गोल गोल नघुमाउनुहोस् के रामहरिजी, गोल गोल नघुमाउनुहोस्।
नेपालमा बस्ने म होइन, यो गोल होइन, होइन राख्न पाउनुपर्छ।
मेरो विमति म भन्दै थिएँ, प्रस्तावनामा मधेस आन्दोलन लेख्नु भएन, तपाईँ नेपाल भनेपछि यसरी गोल गोल नघुमाउनुहोस्।
होइन होइन, के गर्नु, नेपाल भएपछि सबै नेपालमा पर्दैन।
सुन्नुहोस्, प्रश्न सुन्नुहोस्। संविधानको प्रस्तावनामा मधेस आन्दोलन लेखिएको छैन, अन्य सबै आन्दोलन लेखिएको छ।
ठिक छ। एक अरू भन्दै जानुहोस्, एक भन्दै
एक ल ल
म भन्दैछु, म पोइन्टले भन्दैछु
जानुहोस्, भन्दै जानुहोस्, ल भन्दै
तपाईँहरूको
तपाईँलाई,
जानुहोस्, ल ल ल भन्दै जानुहोस्।
असहमति भन्नुहोस्। एक
धारा 7 मा नेपालमा बोलिने सबै मातृभाषाहरू नेपालका राष्ट्रभाषा हुन् त लेखिएको छ, तर जस्ट पढ्नुभयो भने सरकारी कामकाजको भाषा चाहिँ देवनागरी लिपिको नेपाली मात्र लेखिएको छ।
हो,
त्यस्ता राष्ट्रभाषा आफै राख्नुहोस्। त्यस्तै मैले नागरिकताको कुरो गरेँ। नागरिकतामा आमा, उहाँहरूले भन्नुभयो छैन, किताब पल्टाउनुहोस्, मैले खोज्दै थिएँ, किताब पल्टाउनुहोस्।
म यहीँ छ
आमा नेपाली, बुवा नेपाली, दुवै वंशज, तर नेपालको भूमिमा नजन्म्यो भने प्रसुति गराउन कहीँ जान सक्दो रहेछ। नेपालको भूमिमा जन्मेको हुनै पर्दछ ऊ वंशजको लागि।
संसारको
यी व्यवस्था अझै तपाईँलाई समान जनसङ्ख्याको आधारमा के निर्वाचन क्षेत्र छ?
यहाँ छ
समान जनसङ्ख्याको आधारमा के निर्वाचन क्षेत्र छ? राजा महेन्द्रले स्थापना गरेको त्यो जिल्लालाई 75बाट 77 बनाउनु भयो, तर 77 बनाएर पनि निर्वाचन क्षेत्र तोक्दा जिल्लालाई चाहिँ कायमै राख्नुभयो। अर्को कुरो उहाँहरूले भन्नुभयो नेपालको संविधानमा उच्च पद पुग्नको लागि, संवैधानिक पदहरूमा पुग्नको लागि वैवाहिक अङ्गीकृतलाई थुप्रै पदहरूको लागि 5 वर्ष 10 वर्ष बन्डेड गरिएको छ। संविधान खोज्दै हुनुहुन्छ, 5 वर्ष 10 वर्ष बन्डेड गरिएको छ र 9वटा त यस्ता पद छन् जहाँ पुग्नै नदिने।
कागज
त्यस्तै तपाईँलाई लेखिएको छ त्यो संविधानको अनुसूचीहरू पढ्नुभयो भने प्रदेशको अधिकार लेख्न त फुतुक्कै बिर्सिनु भएको छ। आज एउटा प्रदेशमा मधेसवादी दलको हाम्रो सरकार छ, बाँकी 6टामा त उहाँहरूकै सरकार छ, रामहरिजीको नहोला, उहाँ हाम्रो एमाले नेपाली नेकपा एमालेको छ, त्यसको नेकपाको छ।
नेकपाको अहिले
नेकपाकै तपाईँलाई एकजना मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 2-3 दिनदेखि बोल्दै हुनुहुन्छ, त्यही लालबाबु खातिर, त्यही मधेसका खातिर प्रदेशहरू अधिकार सम्पन्न नभएका हुन्। अरे यत्रो विभेद गर्ने, लालबाबु खातिर 6-6वटा प्रदेशलाई सम्पन्न नगर्ने, यी संविधानका विभेद मैले पोइन्टली भने। अब म सकेँ।
मलाई यस
अब म भन्दैछु, पारी खाना खाएर वारी ढुङ्गा फाल्ने जुन पटक पटक आरोप लगाउनुहुन्छ, संवेदनशील हुनुहोस्। असोज 3 गते 2072 सालमा मधेसका गल्ली गल्लीमा कर्फ्यू लगाइएको थियो, गल्ली गल्लीमा निषेधित क्षेत्र, दङ्गाग्रस्त क्षेत्र घोषित गरिएको थियो। त्यो संविधानमा मेरो पनि आत्मानुभूति लेख्देऊ, त्यो संविधानमा मेरो पनि अनुहार राख्देऊ भनेर भनेकै आरोपमा मेरा 124 जना सखालाई गोलीले ठोकिएको थियो। याद राख्नुहोस्, 124 जना सखालाई गोलीले ठोकिएको थियो। तत्क्षण हामी भारतको सीमामा सीमा नाका धरना कार्यक्रम गरेका हौँ।
सुन्नुहोस्, 124 जनालाई गोलीले ठोकिएको थियो भने तपाईँहरू के कारणले छ नि यो संविधानलाई मानेर आज तपाईँ सांसद बन्नुभयो त?
सुन्नुहोस् न, सुन्नुहोस् ऋषिजी, सम्पन्न हुन दिनुहोस्। म खाना कहीँ खाउँ,
सुन्नुहोस् सुन्नुहोस्
कुटुम्ब कहाँ खाना खाउँ भनेर मैले रामहरिजीलाई सोध्न दिनु हुँदैन।
अब मलाई अलिकति ऋषिजी, अब मलाई दिनु
अर्को कुरो म फेरि प्रश्न पार्दैछु।
म भन्छु
हामी 2 नम्बर प्रदेशमा सरकार निर्माण गऱ्यौँ, हामी संसदमा आयौँ, उपेन्द्र यादव उप प्रधानमन्त्री छन्, कसैको आशीर्वादले होइन, नेपाली जनताको आशीर्वादले हो।
त्यसो भए तपाईँहरूले छ नि, सुन्नुहोस् न, नेपालको संविधानलाई मानेर यो संविधानलाई किन आजको दिनमा स्वीकारेर चुनावमा
होइन, यति हो,
ऋषिजी,
म सुरुदेखि भन्दैछु,
भाग लिनुभयो त?
मलाई अलिकति मौका दिनु
संविधानलाई गला लगाउने वातावरण बनाउनुहोस्।
ऋषिजी।
उनको प्रधानमन्त्रीले जहिले भन्ने आवश्यकता र औचित्य, आवश्यकता र औचित्य, आवश्यकता र औचित्य, प्रधानमन्त्री भएको 6 महिना 28 दिन भइसक्यो, कहिले आउँछ आवश्यकता र औचित्य भन्ने कुरो?
मलाई ऋषिजी, ऋषिजी, म
प्रधानमन्त्रीको होइन कि त्यसो भए
किन संविधान गर्नुहुन्न, संशोधन गर्नुहुन्न?
ऋषिजी,
प्रधानमन्त्रीलाई समर्थन फिर्ता लिनुहोस् न, किन लामो कुरा गर्नु पर्यो?
उहाँको समर्थन नवीकरण सक्यो, समर्थन तमर्थन छैन। ऋषिजीले कहिले ब्रेकिङ बनाउनु पर्दैन। राष्ट्रिय जनता पार्टी नेपालले यो सरकारसँग समर्थन लिएको, फिर्ता लिएको घोषणा गर्नै पर्दैन। औचित्यहीन सरकारलाई हामीले के, हामी एउटा मात्र स्वार्थका खातिर संविधान, सुन्नुहोस् न, हामी संविधानलाई मधेस मैत्री, जनजाति मैत्री बनाउन आवश्यक पर्ने सदस्य सङ्ख्या 2/3 नजिक थियो नेकपाको सरकार, र त्यो 2/3 होस्टेमा हैसै मिलाउनको लागि, सङ्ख्यालाई गणपूरक बनाउनको लागि, 2/3 पुर्याउनको लागि राष्ट्रिय जनता पार्टी नेपालले
त्यो भनेर आन्दोलनमा जानुहोस् न।
ऋषिजी, अब मलाई अलिकति
कृष्ण भक्तजी,
सरकारलाई समर्थन गरेको, अरू कुनै थिएन।
अब उहाँले गरेका म
कृष्ण
समर्थन
एउटा मात्रै कुरा
भन्नुहोस्,
अलिकति
उहाँलाई भन्छु।
संविधान संशोधन नगर्ने, यो
कृष्ण भक्तजी अनि त्यसपछि
पहिला
संविधानलाई मानिराख्नु पर्ने, गला लगाइराख्नु पर्ने, माला लाउनु पर्ने,
होइन,
सुमनजी, मलाई अलिकति
बाध्य नपार्नुहोस्।
म एउटा मात्रै कुरा भन्छु।
मौका दिनुहोस्, म पहिला राख्छु थोरै थोरै म अलिकति
उहाँले 124 जना शहीदको कुरा गर्नुभयो, म धेरै कुरा गर्न चाहन्न। मनिषजीले यो उहाँको दायित्व र ड्युटी दुइटै कुरा हो। उहाँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, मधेसकोदेखि बाहेक अन्त पनि नेपाल छ भन्ने उहाँले बिस्तारै बुझ्दै जानुहुनेछ। मलाई लाग्छ उहाँ जस्तो एउटा युवा नेतामा त्यो क्षमता छ।
बुझ्छु रामरीजी, बुझ्छु,
मलाई लाग्छ नेपाल भनेको मधेसको हो, पहाडको हो, तराईको हो, मधेसी जनता ओखलढुङ्गामा तपाईँ सुन्नुहोस्, होइन डेफिनेटली हुनुपर्छ, हुनु मसँग त बढी छ।
म बुझ्छु। तपाईँको सोलुखुम्बुको पीडा पनि मसँग छ, तर ओखलढुङ्गाको पीडा मसँग होला, तर मधेसको पीडा खोइ नि त तपाईँहरूसँग।
एउटै कुरा तपाईँलाई अनुरोध गर्छु, हिजो 124 जना शहीद हुँदाखेरि हामीलाई पनि दुःख लाग्यो। मधेसकै छोराले शहादत प्राप्त गर्नु पर्यो संविधान बनाउने नाउँमा 124 जना, त्यहाँ एउटा पुलिसको हत्या गर्नेलाई शहीद घोषणा गर्न सकियो, त्यो मर्नेलाई। उपेन्द्र यादवलाई कालो झन्डा देखाएर जेलमा मर्नेलाई शहीद घोषणा गर्नुपर्छ भने तपाईँले खै आन्दोलन गर्नुभयो? त्यो होइन, आज भन्दैछु म, त्यो आज नेपाल बन्द तपाईँहरूले हिजो गर्दाखेरि मुभमेन्ट गर्दाखेरि तराईबाट सुरुवात गर्नुहोस् न।
तपाईँलाई कति थाहा छ? तपाईँलाई कति थाहा छ?
तपाईँका म यही कुरा हो, म त्यही भन्दैछु,
होइन, तपाईँलाई कति थाहा छ राम मनोहर यादवको बारेमा राष्ट्रिय जनता पार्टीले बोलेको कुरो तपाईँलाई कति थाहा छ?
म यही कुरा तपाईँले बोल्नुभयो, आज पनि बोल्नुहोस्।
यो देशको कुनै मन्त्रीलाई कालो झन्डा देखाउँदैमा उसले मृत्युवरण गर्नुपर्ने?
हो यही कुरा उठाउनुहोस् न।
अनि तपाईँ आरोप लाउँदा कहिले मधेसमा जय मधेस,
म
ऋषिजी, म अब अलिकति
हो यही
सिंहदरबारमा गेलै मधेस, त्यस्ता
एकैछिन है, मलाई
मान्छे, यस्ता मान्छे छन्।
त्यस्ता तुच्छ होइन, ज्ञान राख्नुहोस्। राम मनोहर यादवको
तपाईँ
रामरजी, म उहाँले मनिष सुमनजी तपाईँले
हत्याको बारेमा हामीले आवाज उठाएका छौँ।
डेफिनेटली तपाईँले त उहाँकै कुरा म एउटा समर्थन गरेर भन्छु, त्यो राम मनोहरजीको बारेमा उहाँले बोल्नुभयो, यसरी टेलिभिजनबाट आज बोल्नुभयो, देशव्यापी रूपमा कालो झन्डा देखाउने पाउने अधिकारका विरुद्धमा कालो झन्डा देखाउँदा मृत्युवरण, त्यो पनि मधेसकै मान्छेलाई देखाउँदा, एउटा मधेसीले देखाउँदाखेरि
बोल्नुभयो, अब मलाई थोरै ऋषि, मलाई अलिकति होइन संविधानकै कुरा गर्छु अलिकति।
त्यो कृष्ण भक्तजीलाई सोध्नुहोस् न, यो प्रश्न उनको उप प्रधानमन्त्री हो,
इस्यु होइन, त्यो इस्युमा केपी ओली, म यही विषयमा जाँदैछु। हिजो सबभन्दा बढी मधेसको आलोचक कोही थियो केपी ओलीभन्दा बाहेक? सप्तरीमा केपी ओली छिर्न जाँदा 7 जना मान्छेले मृत्युवरण गर्नु पर्यो। आज केपी ओली सबभन्दा उपेन्द्रको प्यारो केपी ओली, केपी ओलीको प्यारो म मेरो कुरा सक्न दिनुहोस्, केपी ओलीको प्यारो राजेन्द्र महतो।
अहिले यतातिर नजाउँ न, आज व्यवहारको कुरा अहिले एकछिन हामी संविधान दिवस भएको कारणले रामरजी अन्त न न न न न रामरजी, म अलिकति
म यता जाँदैछु, हो यसमा हो यही त्यसैले संविधान मान्ने सबै तयार छन्, मानेका छन् भन्ने मेरो कुरा।
ल कृष्ण भक्त पोखरेलजी, किनभने तपाईँमाथि गम्भीर आरोप लागेको छ है मनिषजीले।
राख्न चाहन्छु विशेष सुमनजीले राखेको कुरा सुन्नुहोस्। होइन, म पहिला त सैद्धान्तिक कुरा गर्न चाहन्छु। उहाँले जो जनसङ्ख्याको आधारमा भन्नुभयो, विश्वको उहाँले दृष्टान्तै हेर्नु पर्यो। एकचोटि तपाईँ इन्डियामा हेर्नुहोस्, लक्षद्वीप र अन्डमान निकोबार, तपाईँलाई थाहा होला कि 50,000 बराबर एउटा एमपी not MLA छ। अनि
37,000 बराबर एउटा छ।
बिहारमा कति छ? 20 लाख 25 लाख बराबर छ। यो कुनै नेपालको मात्रै होइन। अमेरिकाको सिनेटमा हेर्नुहोस् कि उनीहरूको सहभागिता जनसङ्ख्याको आधारमा छैन, भूगोल पनि धेरै महत्त्वपूर्ण हो। यसले ठिक छ, यो इस्यु तपाईँले राखिरहन नपाउने कुरा होइन, म त्यसमा मान्छु, यो राख्न सकिन्छ। आज पनि स्थानीय तहको निर्वाचनको सन्दर्भमा उहाँहरूले केही स्थानीय तह थप्नुपर्छ भन्यो, राज्यले थप्यो। भोलि यो विषय सम्बोधन हुन सक्छ, तर यो कुनै नेपालको एउटा नयाँ अभ्यास होइन। र यसले एउटा दलित जो आज पोखरीमा छेउमा बसेर पूजा गरिरहँदा त्यही मधेसका सामन्तहरूले त्यसलाई लाठी चार्ज गरेको दलितलाई यसले कुनै प्रकारको असर पार्दैन ऋषिजी। एक दोस्रो, प्रस्तावनामा जहाँसम्म धेरै प्रकारको मुभमेन्ट भयो, नेकपा एमाले तत्कालीन रूपमा झापा विद्रोह गर्यो, विभिन्न विद्रोहहरू भए, सबै विद्रोह छैन, तर नेपालमा चलेको सशस्त्र युद्ध र सबै प्रकारका जनआन्दोलनहरू भन्ने सम्बोधन भएको छ, तर मधेस पनि राखे हुन्थ्यो भन्ने कुरा कुनै नाजायज छैन। यस कारणले म भन्दैछु, तर यस कारणले एउटा दलित, एउटा सर्वहारा, एउटा भूमिहीन किसानका निमित्त यसले कुन कुरामा असर पार्छ अधिकारको सन्दर्भमा मलाई यो कुरा चाहियो।
किन छुटाउनु भयो? हामी कालो दिवस मनाउन बाध्य थियौँ र?
दोस्रो, नागरिकताको हकमा उहाँले सरासर गलत कुरा गर्नुभएको छ। एउटा मेरै घर परिवार आज विदेशमा छ, उनीहरूले नागरिकता नत्यागेको अवस्थामा कुनै पनि हालतमा समस्या आउन एउटै मात्रै विभेद कहाँ तपाईँले भनेको प्रश्न म कहाँनिर स्वीकार गर्छु भने कि एउटा आमा जसको इन्डियन नागरिकसँग विवाह भएको छ, ऊ वंशजको छ भने पनि उसलाई हामीले चाहिँ उसको सन्तानको हकमा अङ्कित भनेका छौँ। अङ्कित नागरिकता हुँदाखेरिको समस्या अरू कुनै नेपाली हक अधिकारमा समस्या छैन। 4-5वटा पदमा नजाने कुरा बाहेक त्यो 4-5वटा पदमा अङ्कित नागरिकतालाई ल्याउनै पर्ने कुरा मधेसको जनताको माग होइन।
कृष्ण भक्तजीलाई म सहयोग मात्र गर्छु, म सहयोग मात्र गर्छु। संविधानको किताब तपाईँको हातमा छ,
केही टाठा बाठा मान्छेको बाहेक म भन्छु कि राष्ट्रपति हुन पाइन भन्ने कुरा विदेशबाट आएर अङ्कित नागरिकता पाएकाले अहिले राष्ट्रपति हुन नपाउने 10 जनाको होला, अरू 99 नागरिकका लागि यसले कुनै प्रभाव पर्दैन।
तपाईँको घर परिवारको मान्छे विदेशमा छ, अब
म एउटा
यस
तपाईँ सावधान रहनु होला। संविधान बनाउनु भएको छ, हस्ताक्षर गर्नु भएको छ,
होइन, कुनै समस्या पर्दैन।
दुईटा कुरा हुन्छ।
तपाईँको हातमा संविधान छ।
एउटा
धारा 7 को दोस्रो हरफ पढ्नुहोस्, तपाईँ पल्टाउनुहोस्, त्यहाँ के लेखा छ भने नि, आमा नेपाली वंशज, बुवा नेपाली वंशज, तर
त्यो संविधान जस्तो किताब छ।
म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु।
म एउटा कुरा भन्छु, एउटा मात्रै कुरा, यो
केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु। हेर्दै गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम। यहाँहरू तिनैजनालाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। कृष्ण भक्त पोखरेलजी, तपाईँ अप्ठ्यारामा पर्नुभयो नि, मनिषजीले प्रश्न उठान गरिसकेपछि त।
नो नो नो, हामी कुनै अप्ठ्यारो, हामी सगौरवका साथ भन्न सक्छौँ यति बेला यो संविधान सहमतिको दस्तावेजको आधारमा ल्याइएको हो।
कोही अप्ठ्यारा पर्दैन, कोही अप्ठ्यारा पर्दैन, अप्ठ्यारा
जो असहमतिमा हुनुहुन्थ्यो उहाँहरूले पनि त्यसलाई स्वीकार गरेर अहिले व्यवहारमा बाई कन्डक्ट भन्छ यसलाई, आचरणद्वारा स्वीकार गरेर आउनुभएको छ। सत्तामा बस्ने केही व्यक्तिहरूले उनीहरूको निजी स्वार्थका लागि केही न केही मुद्दा उठाउने क्रममा उठाइएका बाहेक एउटा दलित, एउटा गरिब, एउटा सर्वहारा मधेसमा बस्ने जनतालाई हिजो थियो, हिजो विभेद भएकै हो। आर्मीमा भर्तीका कुरा थिए, मधेसको जनताको सहभागिताको कुरा थियो। आज कतिवटा सङ्घ बन्ने नबन्ने कुराले एउटा गरिबको लागि कुनै अर्थ राख्दैन। यस्ता इस्युहरू
त्यसो भए तपाईँहरू किन संविधान संशोधन कुरा गरिरहनुहुन्छ त अहिले?
होइन, हामीले त आवश्यकताको आधारमा भोलि कहीँ अप्ठ्यारो पर्छ भने
तपाईँले भन्नुभयो सबैले अधिकार पाएको छ भने अब च्याप्टर क्लोज गर्नु 2-4 वर्ष संविधान
हामी नो, ये
होइन, आवश्यक पर्यो भने
संशोधन हुँदैन भनेर भन्नुहोस् तपाईँ, त्यो भन्न सक्नुहुन्छ
आवश्यकता पर्छ भने हुन सक्छ, यो अपरिवर्तनशील दस्तावेज होइन भन्ने कुरा हामीले जनताको बिचमा राखेको हो। होइन भने कुनै अमुक जनताका निमित्त अन्याय गर्ने, विभेद गर्ने कुनै धारा एउटा पनि अहिले यो संविधानमा छैन।
म तपाईँलाई दुईटा कुरा भने, मनिषजीको कुरालाई मैले विमति होइन, केही कुरा थप्न मात्रै चाहेको। जनसङ्ख्याको आधारमा किन निर्वाचन क्षेत्र भएन भन्नुभयो। अमेरिकामा एउटा मायोबी भन्ने राज्य छ, त्यहाँ 3 लाख मात्र जनसङ्ख्या छ, त्यहाँबाट सिनेटमा 2 जना प्रतिनिधिहरू चुनिन्छन्। तपाईँलाई थाहा छ होला क्यालिफोर्निया भन्ने अर्को राज्य छ, त्यहाँ 5 करोड जनसङ्ख्या छ, त्यहाँबाट पनि 2 जना मात्र सिनेटरहरू चुनिने व्यवस्था छ संसारको। भारतमा आन्ध्र प्रदेशमा एउटा निर्वाचन क्षेत्र छ माथि केन्द्रको सङ्घको, त्यहाँबाट 37,000 बराबर एउटा छ भने एउटा निर्वाचन क्षेत्रबाट 47 लाख बराबर तपाईँको आन्ध्र प्रदेशमा एकजना प्रतिनिधि चुनिन्छ। संसारमा चलन छ। नेपालको हुम्लाबाट संसारको नेपालको सबभन्दा बढी 17% भन्दा बढी जनसङ्ख्या भएको 17% भूगोल ओगटेको ठाउँबाट हामीले 17% भूगोल ओगटेको ठाउँबाट तराईबाट हामी झन्डै 82 जना मान्यहरू हामी प्रतिनिधित्व गराउँछौँ, 17% मात्रै ओगटेकोबाट। तर तपाईँ छ एउटा डोल्पा जिल्लाबाट मात्रै नेपालको भूगोलको 15% भूगोल ओगटेकोबाट एकजना मान्छे आउँछ भूगोलबाट। जब म एउटा मेरो कुरा सुन्न दिनुहोस्, संसारमा कहीँ पनि जनसङ्ख्याका आधारमा मात्र निर्वाचन क्षेत्र घोषणा गर्ने चलन हुँदैन।
अनि मनिषजी,
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मेरो जिल्ला ओखलढुङ्गा, मेरो जिल्लामा म निर्वाचन क्षेत्रमा जाँदा 75वटा वडा छ। म त्यो निर्वाचन क्षेत्र घुम्नका लागि प्रत्येक वडामा एक दिन पुग्दा पनि घटीमा मलाई 3 महिना लाग्छ। तर ओखलढुङ्गासँगै काठमाडौँमा गर्ने भने एउटा निर्वाचन क्षेत्र आधा घन्टामा हामी घुम्न सक्छौँ। जनसङ्ख्यालाई मात्र आधार मानेर संसारमा हुँदैन, तैपनि हामीले मानेर अहिले गरेका छौँ। तर त्यो कसैलाई अपमान र कसैलाई सम्मान होइन, सबैको समानुपातिक प्रतिनिधित्व होस् भन्नका आधारमा हामीले मान्यौँ। अहिले यति गर्दा पनि पुगेन भने संसारमा एउटा चलन छ, मैले कसैलाई अप्ठ्यारो भन्नु, संसारमा एउटा चलन छ। हामी मधेसी जनताप्रति अहिले पनि सम्मान, त्यहाँ बस्ने दलित, महिला, जनजाति, पिछडिएको वर्ग, डुम, चम, मोसर सबैलाई सम्मान गर्न चाहन्छौँ।
केही नेताहरू त्यो नाउँमा सधैँ कम्प्रोमाइज गरेर माथि एउटा तल एउटा देखाएर खाएर हिँड्न तयार भएका नेताहरू हुनुहुन्छ। मनिष सुमन होइन, म अनुरोध गर्न चाहन्छु, संसारमा एउटा चलन छ, छोरी दिएर ज्वाइँ बनाउन सकिन्छ, श्रीमती दिएर ज्वाइँ बनाउने चलन हुँदैन। यो पक्षमा हामी जानु पनि हुँदैन कोही नेपालीहरू।
मनीष सुमनजी, किनभने महन्त ठाकुर प्रतिनिधि सभाको ज्येष्ठ सदस्य हो, उहाँले सबै सांसदहरूलाई शपथ ग्रहण गराउनु भयो, यो संविधान हामी मान्छौँ भनेर पूर्णतः शपथ खाए, राजपाका नेताले पनि खाए, सङ्घीय समाजवादी फोरम नेपालका नेताहरूले पनि खाए। तर आज संविधान दिवस मनाइरहँदाखेरि तपाईँहरूले गएर कुन आधारमा क्या, यो जनताको प्रश्न मलाई धेरैले भनेका छन् ऋषि धमलाजी, मधेसी दलले आज हाम्रो देशमा के गर्न खोजेको? नेपालको संविधानलाई आत्मसात गरेर चुनाव लड्ने, सुविधा लिने, शपथ ग्रहण गराउने, गर्ने शपथ ग्रहण पनि महन्त ठाकुरले गराउनु भएको छ।
मन्त्री हुने मन्त्री अहिले पनि राजपा मन्त्रीमा छ, अहिले पनि राजपा यो
फेरि
परदेशमा किन नहुनु?
कुरा पनि प्रदेशको मन्त्री, सभामुख कानुन बनाउने थलोको
ठिक छ,
अनि सबै
प्रमुख।
तपाईँ त सबैको विचार तपाईँहरूको सेम मैले देखिहालेँ।
यस
म तपाईँलाई निवेदन, अनर्थ नलागोस्,
हामी सबै नै
होइन
अनर्थ नलागोस्।
सबै भनेको
मैले अनर्थ लाग्ने केही बोलिनँ।
होइन,
तपाईँहरूको विचार समान हुँदा यसलाई अनर्थ
होइन।
गलत गलत गलत
नलिनुहोस्।
म तपाईँसँग पनि
मेरो प्रश्न हो।
होइन, सुन्नुहोस् न, सुरुमै कृष्ण भक्तजीले भन्दै हुनुहुन्थ्यो यो देशमा कहाँ पहाडका मेरो समुदाय अथवा उहाँको समुदाय अथवा पहाडका ब्राह्मण समुदायलाई कहाँ प्रिभिलेज गरिएको छ भनेर
सहमत हुँदै भने
भन्नुहोस्, ल भन्नुहोस् न त, यो संविधानमा कहाँनिर लेखेको छ ल देखाउनु।
मलाई देखाउनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। हामी म भन्दैछु, समानुपातिक निर्वाचन प्रक्रिया लड्यौँ। हामीले समावेशिता र समानुपातिकताको आधारमा आरक्षण मागेका थियौँ। थाहा छ खस ब्राह्मणलाई कति आरक्षण रहेछ? 31.4%। ल भन्नुहोस्, जो लोकतन्त्रपछि बहुदलीय प्रजातन्त्रपछि भएको 45-46 जना प्रधानमन्त्रीमा न त कोही महिला भए प्रधानमन्त्री, न त कोही गैर खस ब्राह्मण भए प्रधानमन्त्री, एउटाको नाम देखाइदिनुहोस्। म भन्दैछु 77वटा सिडिओमा, सुन्नुहोस् न, सुन्नुहोस् न,
तर तपाईँलाई थाहा छ नि, खस आर्यले यो देशको परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
यो कुरा संविधानले लेखेको छ, यो आरक्षणको प्रतिशत।
77जना सिडिओमा सुन्दै जानुहोस् न, सुन्दै जानुहोस् न, सुन्दै संविधानले लेखेको छ
सुमनजी, यो संविधानमा कहाँ लेखेको छ मलाई देखाउनु, देखाउनु ल, कहाँ
सिडिओ बनाउने
31.4% समान।
लेखेको छ मलाई देखाउनु। संविधानको कुन धारामा यहाँ मैले बोकेर आएको छु,
अरे
त्यो त संविधानमा यति मात्रै।
यो संविधानमा खस आर्यलाई एक हो
31 त्यो लेख्ने कुरा होइन। सुन्नुहोस्, समानुपातिक निर्वाचन प्रक्रिया तपाईँ पनि फेस गराउनु भएको छ, हाम्रो पार्टीले पनि फेस
होइन, यो कहाँनिर लेखेको छ मलाई देखाउनु।
म तपाईँलाई अनुरोध गर्छु,
गरेको छ। 31.4% सिट समानुपातिक निर्वाचन प्रणालीमा खस ब्राह्मणको लागि ओगटिएको थियो।
अनि सुमनजीले के पाउनु पर्यो भने यो
त्यो तराईको पनि हो, त्यो
खस
देशमा दुईटा
तराईको पनि हो नि, तराईको
खस ब्राह्मण लेखा छ, खस आर्य लेखा छ।
राष्ट्रपति मध्ये
त्यो
सुन्नुहोस्,
सुमनजी दुईटा राष्ट्रपति यो देशले पायो।
देशभरिको हो क्या, फेरि त्यो देशभरिको हो।
देशभरिको जो 75वटा सिडिओ हुने, जो 45वटा प्रधानमन्त्री हुने, उसले फेरि 31.4% ठाउँ
यो देशले दुईटा राष्ट्रपति पाएको मध्ये एउटा राष्ट्रपति
म एउटा कुरा भने होइन,
संविधान सभामा प्रतिव्यवस्था दिने संसदमा हुने।
मधेसले पाएको छ।
सिडिओ कसरी ल्याउने त हामीले?
आज प्रधान न्यायाधीश, यो देशको प्रधान न्यायाधीश आज मधेसले पाएको छ।
म तपाईँलाई
सुन्नुहोस् न, यसरी कस्मेटिक कुरा गरेर हुँदैन।
म अनुरोध गरेँ,
जडादेखि सुन्नुहोस्, तपाईँहरू अब माओवादीसँग मिलिहाल्नुभयो कृष्ण भक्तजी, माओवादीको केही कुरा सिक्नुहोस् के। जडादेखि नै हामीलाई हाम्रै भाषामा शिक्षा दिइएन, शोषण त्यहाँदेखि छ। म तपाईँलाई मिर्चाईलाई करु भन्छु, खोर्सानीलाई मिर्चाई भन्छु, पिरोलाई करु भन्छु, तपाईँहरू खोर्सानीलाई मिर्चाईलाई खोर्सानी भन्नुहुँदो रहेछ, भाषिक द्वन्द्व छ। म कुल्हेर भन्छु, तपाईँ बन्चरो भन्नुहुँदो रहेछ, भाषिक द्वन्द्व छ। र त्यसरी भाषिक शोषण सुरुदेखि नै गरेर आएर लादिएको तपाईँकै भाषामा मैले लोकसेवा दिँदा तपाईँसँग
न न न न न म यसमा
सुमनजी, अहिले तपाईँले सरकार
प्रतिस्पर्धा म टिकिनँ होला।
म एउटा एउटा
भर्खरै सरकारले, म
सुन्नुहोस्,
एउटा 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 कुरा भन्छु, होइन
एउटा कुरा क्लियर गर्छु
तपाईँसँग म सकिनँ होला।
त्यो होइन त, म एउटा कुरा म भन्छु,
सुमनजीलाई एउटा मात्रै क्लियर गर्छु। अहिले
भाषिक द्वन्द्व सुरुदेखि
सुन्नु
भर्खर बनेको
नै।
सुन्नु।
शिक्षा ऐन, एकैछिन, अहिले भर्खर हिजो पास भएको शिक्षा ऐनले सुमनजी,
काठमाडौँको सेन्ट जेभियरमा पढ्ने एउटा बच्चासँग राजदेवी स्कुलको एउटा बच्चालाई कम्पिटिसन गराएर त सिडिओ किन हुन पाइनस् भनेर भन्न
यहाँले सुमनजी
अब शिक्षा हो, त्यो शिक्षाको
मिल्छ?
शिक्षा ऐन एकचोटि यहाँले पढिदिनु पर्यो।
नीतिको बारेमा हामी छलफल गरौँ न।
सुमनजी
अब सबै जात वर्ग धर्म सम्प्रदायलाई एकै प्रकारको शिक्षा दिनेछ भनेर लाग्नु न।
किन चाहिएको थियो समानुपातिक निर्वाचन प्रणालीमा?
आज
अहिले
समानुपातिक निर्वाचन प्रणाली मार्फत 31.4% तपाईँलाई किन चाहियो?
तपाईँलाई एउटा कुरा भनौँ,
होइन, कहाँनिर यो संविधानमा लेखेको छ पुरै पढेर देखाउनुहोस् तपाईँले। ल
तपाईँ निर्वाचन कानुन
देखाइदिनुहोस् न, ल
कहाँनिर मलाई देखाउनुहोस्,
ल्याउनुहोस्, तपाईँ निर्वाचन
संविधान पढेर देखाइदिनुहोस्
मलाई पढेर
आयोगको
छैन छैन छैन, यो
आज।
एक महिना, म तपाईँलाई एक महिना दिन्छु समय, एक महिना यो संविधानमा कहाँ लेखेको छ मलाई
छँदै छैन, हुँदै नभएको कुरा हुँदै सुन्नु न,
सुन्नुहोस् कृष्ण
देखाउनुहोस्,
उहाँ संविधान
भक्तजी र रामहरिजी,
मलाई देखाउनुहोस्,
बनाउ संविधान
ऋषिजी, एउटै
मलाई देखाउनुहोस्,
छैन यो कुरा,
होइन, तपाईँले
समुदायका व्यक्तिहरू सुन्नुहोस्।
होइन म
होइन सुन्नुहोस्,
सबै शब्द त्यसरी नहेर्नुहोस् है मनिषजी,
दिन्छु तपाईँलाई, देखाउनुहोस्।
मैले अन्यथा बोलेको होइन,
जनतालाई ढाँट्न
तपाईँ आफ्नो कुरा
अन्यथा बोलेको होइन।
पाइँदैन।
फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस् आफ्नो शब्द।
तपाईँ समानुपातिक निर्वाचन प्रणालीको निर्देशिका ल्याउनुहोस्
होइन,
हो, त्यो निर्देशिका कानुन हो, त्यसलाई
निर्वाचन आयोगबाट।
त्यसलाई परिवर्तन गर्न
बनाउनु, परिवर्तन गरौँ,
हे भगवान,
सकिन्छ नि यार।
परिवर्तन गरौँ,
कसले बनायो त्यो?
के
कहाँनिर परिवर्तन
त्यो
तपाईँहरू पनि
गरौँ,
कसले बनायो?
हुनुहुन्छ त्यसो बनाउनेमा त
आउनुहोस्
ल,
सही।
बहुमत जनताको मत जितेर।
त्यो कसले बनायो त्यो?
बाबा तपाईँ संविधान बनाउँदा कानुन बनाउँदा तपाईँहरू हुनुहुन्न त।
जो पहिलेदेखि देशलाई अक्युपाई गरेर बसेको छ, जो पहिलेदेखि सबै सिडिओ भएर बसेको छ, जो पहिलेदेखि सबै प्रधानमन्त्री भएर बसेको छ, जो पहिलेदेखि सबै संवैधानिक उपल्लो तहमा बसेको छ, उसलाई फेरि त्यहाँ व्यवस्था विकल्प
म तपाईँलाई एउटा कुरा भन्छु, म
सुमनजी थाहा पाउनु पर्यो
31% चाहियो।
एउटा कुरा भन्छु, एउटा कुरा के
एउटा।
यो जनसङ्ख्या हो, यो आरक्षण प्रणालीको मजाक हो कि होइन?
भन्छ नि, लोकसेवा आयोगको काम म एउटा कुरा भन्छु, म तपाईँलाई अनुरोध गर्छु, लोकसेवा आयोगमा एउटा अधिकृतमा जाँच दिनका लागि एकजना तराईबाट प्रतिनिधित्व गर्ने मान्छे जानुभएछ।
मधेसी सिटबाट उहाँले जाँच दिनुपर्ने एउटा मात्र दरखास्त पर्यो कानुनमा। नजिर के हो भनेर क्वेसन गर्दाखेरि नजिर भनेको मलाई थाहा छैन, पास गराए गरा नभए म हिँड्छु भनेर हिँडिदिन्छ।
के खोज्नु भयो यो दृष्टान्त दिएर?
कमसेकम मैले उदाहरणका लागि भनेको, उदाहरणको मेरो कुरा सुन्दिनँ म सबैलाई होइन, म एउटा कुरा सुन्नुहोस् न त, म एउटा भन्दैछु, मेरो कुरा सुन्दैन, मेरो कुरा तपाईँ नसुनिकन, म कुरै नसुनिकन तपाईँको मात्रै कुरा सुन्दैछु।
यो दृष्टान्त, यो उदाहरण दिएर तपाईँले सबै मधेसी समुदायले यसरी नै भन्या हो। कोही एकजना परीक्षा हेर्नुहोस् रामहरिजी, पहिला तपाईँकै हुनु सुने नि, शेख हसिना वाजेद र त्यो के भन्छ के जिया, यो दुईजना मात्र बङ्गलादेशमा सधैँ राष्ट्रपति हुन्छन्, तर विश्वमै सबभन्दा बढी महिला पीडित भएको ठाउँ त्यही हो।
हामी
एकजना रामवरणलाई देखाएर तपाईँले सबै मधेसीले त लियो नि, एकजना परमानन्द झालाई देखाएर तपाईँले सबै मधेसीको अधिकार भेट्यो नि
होइन होइन अहिले पनि
अहिले त ओमप्रकाश अर्याल पनि,
भन्न सक्नुहुन्न।
त्यो त होइन,
ओमप्रकाश मिश्र पनि अहिले प्रधान न्यायाधीश हुनुहुन्छ।
लोकसेवा आयोगको एउटा परीक्षार्थीले म नजिर जान्दिनँ भन्दैमा सबै फेल भयो।
मनिष मनिष म तपाईँलाई मनिष सुमनजीलाई देखाएर अरू मधेसीले पनि त गरे होला नि, तर त्यो भनेर हामी मधेसका जनताप्रति अपमान गर्न चाहँदैनौँ।
होइन, तर रामहरिजी, मनिषजीले जुन किसिमको प्रश्न उठान गर्नुभएको छ, तपाईँहरू सरकारमा जाँदाखेरि मधेसीहरूको अधिकार कहिले पनि सुनिश्चित गर्नुभएको छैन है।
म एउटा म एउटा कुरा म एउटा कुरा भन्छु, अहिले पनि भन्छौँ हामी होइन तपाईँलाई एउटा कुरा भनौँ, नेपाली काङ्ग्रेस पहिलो पार्टी हो जसले आफ्नो पार्टीभित्र पनि मधेसबाट फाल्टै प्रतिनिधित्व, तराईबाट फाल्टै प्रतिनिधित्व, महिलाबाट, मुस्लिमबाट, जनजातिबाट सेन्ट्रल कमिटीमा पहिलो सुरुवात गर्ने पार्टी नेपाली काङ्ग्रेस।
तपाईँहरू भाषणमा कुरा गर्नुहुन्छ, व्यवहारमा उतार्नुहुन्न। तर एकजना प्रधानमन्त्री काङ्ग्रेसले
हो, तपाईँको
हामीले
बनाए,
सुरुवात सुन्नुहोस्, तपाईँको सुरुवातको बेस थियो मधेस आन्दोलन।
सुरुवात गऱ्यौँ, सुरुवात एकैचोटि केही हुँदैन हो, अहिले पनि हो।
तपाईँले पार्टीको विधान सुधार गर्दा मधेस आन्दोलन र लोकतान्त्रिक आन्दोलनबाट, धन्यवाद दिनै पर्छ, माओवादीको जनआन्दोलनबाट, जनयुद्धबाट उठान भएको कुरो थियो समानुपातिक र समावेशिता, जुन 2002 सालमा स्थापना, कुनै कति सालमा स्थापना भएको, 70 वर्षपछि तपाईँलाई याद आयो यो मुलुकको केन्द्रीय समितिमा हामीले मधेसी र महिलालाई राख्नै पर्छ, पहिला थिएन।
म तपाईँलाई भनौँ, तपाईँलाई त्यो जानकारी रहेनछ, उहाँ तपाईँलाई जानकारी रहेनछ। पहिला यो संविधान र माओवादी जनयुद्ध नआइकन महेन्द्र नारायण निधि नेपाली काङ्ग्रेसको महामन्त्री हुनुभएको थियो, तपाईँलाई थाहा छैन।
देखा छौँ महेन्द्र नारायण निधिलाई प्रधानमन्त्री बनाउँदा तपाईँले चुकेको इतिहास पनि देखा छौँ, सायद फर्स्ट भएरै होला।
रामनारायण मिश्र सुन्नु न, तपाईँलाई रामनारायण मिश्र हुनुहुन्थ्यो, शेख इद्रिस हुनुहुन्थ्यो, हामी तपाईँलाई उदाहरणसहित भन्छौँ। विजय गच्छेधर हाम्रै पार्टीबाट, महन्त ठाकुरजी, म भन्दै उहाँकै सुन्नुहोस्, म तपाईँलाई आज एउटा उदाहरण दिन्छु।
तर तपाईँले एकजनालाई पनि प्रधानमन्त्री बनाउनु भएको छैन मधेसको नेता। सुन्नुहोस् न रामहरि खतिवडाजी, एकजना पनि प्रधानमन्त्री बनाउनु भएन नि त तपाईँहरूले मधेसबाट।
मनिष सिमनजी, म यहाँ तपाईँलाई उदाहरण दिन्छु।
त्यत्रो जनसङ्ख्या भएको भूमिलाई तपाईँले मन्त्री बनाउनु
एकचोटि म
प्रश्न गर्नुहोस् न,
भएन त।
भन्दैछु नि,
प्रधानमन्त्री किन बनाउनु, राष्ट्रपति बनाए
जवाब दिनुहोस् न।
ल भन्नुहोस्।
तपाईँलाई भन्दैछु बाबा, तपाईँलाई एउटा कुरा भन्दैछु सुन्नुहोस्।
कृपा गर्नुभयो, राष्ट्रपति बनाइदिएर कृपा गर्नुभयो,
नेपाली काङ्ग्रेसमा अहिले उहाँको नेता हुनुहुन्छ, मेरो पनि आदरणीय व्यक्तित्व हो महन्त ठाकुरजी।
किन छोड्नुभयो? कहिले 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 आत्मचिन्तन गर्नुभयो?
छोड्नु होइन, म छोड्नु भन्नु होइन, अहिले भन्दैछु,
महन्त ठाकुर जीवनको पूर्वार्धमा, उत्तरार्धमा, जीवनको अन्त्यमा नेपाली काङ्ग्रेस जसलाई जन्म दिनुभयो छोड्नु पर्यो।
मेरो कुरा सुन्नै नसुनी तपाईँ भन्नुहुन्छ। ओ म यही भन्दैछु, यही भन्दैछु, तपाईँले त सुनिदिनुहोस् कमसेकम।
कहिले कहिले नेपाली काङ्ग्रेसभित्र चर्चा भयो? मधेसमा कंगाल हुनुभयो तपाईँहरू। कुनै बेला मधेस सिम्बल काङ्ग्रेसको हुन्थ्यो, यसपटक गएर हेर्नुहोस् निर्वाचन परिणाम, कहिले सोच्नुभयो?
म एउटा कुरा भन्छु, महन्त ठाकुरजी, महन्त ठाकुरजीलाई हामीले पहिलोचोटि नै संसदको उपसभामुख बनायौँ, अन्यथा नलिनुहोस्, सम्मान पनि गऱ्यौँ,
आदर गरिराख्नुहोस्, आदर गरिराख्नुहोस्, तर निजलाई सम्मान नगर्ने।
ऋषिजी
अब हामी छ नि,
मन्त्री बनायौँ। उहाँले मन्त्रीको झन्डा हुँदा हुँदै त्यो त्यागेर उहाँ जानुभएको थियो।
अब समाधानतिर जाउँ।
अब आज हामी संविधान दिवसको अवसरमा छ नि बहस गरिरहेका छौँ।
भलै आज उहाँ हुनुभयो भए यो प्रधानमन्त्रीको पदमा उहाँ पनि पुग्न सक्नुहुन्थ्यो मनिषजी।
सुन्नुहोस् है, म तिनैजनालाई आग्रह गर्न चाहन्छु,
ऋषिजी, एउटा विश्वास गर्नै पर्ने
हामी जातीय राजनीति र
अहिले हामी अब
कुरा के
मधेसी राजनीतिमा हामी जाँदैनौँ।
निष्कर्षमा जाउँ, समस्याको समाधानमा जाउँ।
ऋषिजी
देशमा छ नि अब आर्थिक क्रान्ति, विकास,
एकदम समाधानमा जाउँ।
हो,
समृद्धि आजको आवश्यकता हो।
समाधान गर्नको लागि
अब म एउटा कुरा जान्छु,
ऋषिजी म अलिकति
मधेसीलाई अधिकार दिनुपर्छ भन्ने मनिष सुमनको
आज संविधान दिवस
टुङ्ग्याउने, अब अलिकति टुङ्ग्याउनेतिर, अब म म टुङ्ग्याउनेतर्फ।
भनाइ छ। अब कृष्ण भक्तजी, ठ्याक्कै तपाईँले भन्नुहोस्, यो संविधानमा मधेसीलाई अधिकार दिनुपर्छ भन्ने जनमत छ,
छ छ छ छ दिनु
ऋषिजी
त्यसमा तपाईँहरूले
पनि पर्छ।
दिउँ न, गरौँ न संशोधन,
नजरअन्दाज गर्न मिल्दैन।
म निवेदन गर्दैछु ऋषिजी,
सबैको संविधान बनाउ न।
जायज कुरामा नाइ कसले भनेको छ?
एकैछिन, अब यसलाई मनिषजी
काठमाडौँ बस्ने मात्रको संविधान, एउटा गोरो गोरोहरूको मात्र संविधान, देशको संविधान बनाउन, देहात
अब यसलाई मनिषजी होइन,
हामी सबैको संविधान बनाउन चाहन्छौँ।
बस्ने त्यो नेपाली नागरिकको बनाउन त।
मनिषजी
हो, आउनु पर्यो, सही माग लिएर आउनुहोस् न, काहीँ नभन्नु।
तपाईँको प्रधानमन्त्रीले खालि आवश्यकता उचित, आवश्यकता उचित, आवश्यकता उचित थाकिसक्यो त्यस्ता सुनेर।
ऋषिजी म फेरि के अब यसलाई एकैछिन रामहरिजी, अब यसलाई
अब यसमा चाहिँ म प्रधानमन्त्री तपाईँको कुरा सुन्न चाहन्छु।
भादौ 1 गते प्रदेश सभा हुनुभयो, आवश्यकता र औचित्य, आवश्यकता र औचित्य खोइ त कहिले?
अब यसरी मनिषजी अब यसलाई टुङ्ग्याउनेतिर जाउँ।
प्लिज।
म के निवेदन गर्छु भने यो संविधानले कुनै एक ठाउँमा पनि मधेसी जनताका निमित्त विभेदको प्रबन्ध गरेको छैन।
तर विभेद छ, मधेसी नेताहरूको भनाइ छ नि त, आज तर्क आएको छ नि त।
बरु थप, म भन्दैछु, अहिले सुमनजीले बोल्नुहोला, बरु थप अधिकार दिने गरी प्रबन्ध गरेको छ। एक एकैछिन
महिलालाई विभेदको कहाँ लेख्या छ? निर्मला पन्तलाई किन बलात्कार गरियो?
अनि यो कुनै सब्जेक्ट हो अहिले, यो संविधान हो।
2.5 महिनादेखि तपाईँको राष्ट्र अनुसन्धान विभागले के गर्दैछ?
यो तपाईँ अहिले आजको
प्रधानमन्त्री कार्यालयमा त्यसको शाखा राख्ने, एउटा बलात्कारीलाई पत्ता नलाउने, तपाईँको प्रहरीले प्रमाण मेटाउने।
मनिषजी यसरी कुरा गर्ने तपाईँको शासन भएको 2 नम्बर प्रदेश अहिले जहाँ तपाईँ सभामुख हुनुहुन्छ, तपाईँको मन्त्रीमण्डल छ, त्यहाँको दलितको अवस्था अहिले यता नजाउँ।
दिनु त भएको छ महिलालाई अधिकार, दिनु त भएको छ महिलालाई अधिकार। ड्राफ्ट गर्दाखेरि संहिताको त्यो अनुसूची 6 पनि पढिहाल्नुहोस्।
म तपाईँ आजको उद्देश्य भनेपछि अहिले एकछिन तपाईँको पालामा तपाईँ बोल्नुहोस् एकैछिन।
म तपाईँलाई होइन, अहिले सरकारको बारेमा तपाईँहरू दुईजनाकै कुरा म सुन्न चाहन्छु।
रामरीजी एकछिन, रामरीजी एकछिन त्यता नजाउन।
एउटाले समर्थन गरेको, अर्काले लिड गरेको, तपाईँहरूले भन्नुहोस्।
यो संविधानकै सन्दर्भमा अहिले आजको दिनमा छलफल गर्ने सन्दर्भमा यो परिस्थितिमा हामीले विगतको यो जब जनआन्दोलनपछि 62-63 पछि यो देशमा दुईटा राष्ट्रपति भए, त्यसमध्ये एउटा मधेसको भए, यो देशमा दुईटा उपराष्ट्रपति भए।
त्यो पनि बाध्यता र
म पख्नुहोस्
एउटा
आवश्यकताले भएको हो, किनभने तपाईँहरूले
पख्नुहोस्
महिला हुनुभयो, ठिक छ,
रामवरण यादवलाई राष्ट्रपति बनाउनै चाहनु भएको थिएन।
एउटा महिला, म निवेदन गर्दैछु, दुईटा उपराष्ट्रपति भए,
कसले?
तपाईँहरूले त्यो बाध्यताले बनाएको हो,
अब ऋषिजी,
पख्नुहोस् ऋषिजी, तपाईँ
किनभने गिरिजा प्रसाद
अब यो
यता नजानुहोस्।
कोइराला राष्ट्रपति बन्न
बनेको चाहिँ बाध्य,
त्यसकारण हामी
चाहनुहुन्थ्यो।
सुन्नु न, बनेको चाहिँ बाध्यता
अब मधेसको मैले खालि निवेदन गर्दैछु, त्यसकारण हामी होइन, मैले निवेदन गर्दैछु दुईटा
कृष्णभक्तजीले के भन्न खोज्नु भयो? महिला राष्ट्रपति भएपछि के भन्न खोज्नु भयो?
राष्ट्रपति हुनुभयो भन्नु खोज्नु भयो
होइन, राष्ट्रपति हुनुभयो भएपछि के निर्मला पन्तको बलात्कार रोकियो?
यस्तो कुरा नगर्नुहोस्। तपाईँको अहिले त्यसरी मधेसमा बलात्कार भएको छैन, मधेसमा बलात्कार भएको छैन।
होइन, के खोज्नु भयो हो? मधेस तपाईँको देश होइन?
अनि तपाईँ के कुरा गर्दै हुनुहुन्छ? हामी त्यो अपराधीलाई कारबाही आजसम्म कुनै अमुक सुमनजी, आजसम्म एउटा उदाहरण दिनुहोस्, कुनै बलात्कारका घटनामा एसपी डिएसपी 3जना एसपीदेखि दुईटा डिएसपी इन्सपेक्टर निलम्बन भएर
होइन, तपाईँले मधेसी र महिला भयो कृपा गर्नुभयो? फेरि गोलगोल,
म यो
अपराध अनुसन्धान गरेको एउटा उदाहरण दिनुहोस्।
फेरि गोलगोल, फेरि गोलगोल।
अनि यो संविधान बाधक हो।
यसमा चाहिँ मेरो एउटा कुरा छ है, यो सुन्नुहोस्
सुन्नुहोस् न, रिजल्ट चाहन्छौँ।
आज तपाईँ ऋषिजी,
त होइन, यसमा चाहिँ म के भन्छु भने
2.5 महिना पुग्न आँट्यो, हिजो मात्र त्यो एसिड छर्किएको दुईजनाको पीडा देख्नु भएको छ तपाईँले?
तपाईँ अमेरिकाको राष्ट्रपतिको हत्या गरेको घटना आजसम्म खुलेको छैन।
खोइ त पत्ता लाग्यो तपाईँहरू के बनाउनु भयो यो देशलाई? तपाईँको सरकार 2/3 यसरी नै बनाएका थियौँ यही दिनको लागि।
तपाईँ यो कुरा थाहा, अहिले यो संविधान बाधक हो। त्यो अपराध
म
परम्परागत त्यही प्रहरी संरचना
अनुसन्धान गर्नको निमित्त निर्मला पन्तको बलात्कारको घटना, एकैछिन रामरजी, निर्मला पन्तको बलात्कारको घटना यो संविधानसँग जोडिएको विषय हो।
त्यतातिर गइनँ। म निर्मलाको बारेमा चाहिँ उहाँको एउटा कुरा म मेरो अब्जेक्सन रह्यो
सरकारको निकम्मापनसँग जोडिएको विषय हो।
हामी सबैको एकताबद्ध छ र संसदमा
सरकारको निकम्मापन, प्रहरीको निकम्मापन, राष्ट्र अनुसन्धानको डिपार्ट तपाईँले
हो, यसमा मेरो उहाँसँग समर्थन यसमा चाहिँ
यहाँले राम्रोसँग थाहा पाउनु पर्यो।
आफ्नो कोठामा राख्ने तर उसको प्रमाण धोइदिने,
संसदमा काङ्ग्रेस, राजपा, फोरम सबै पार्टी मिलेर हामी सङ्कल्प प्रस्ताव पारित गरेका छौँ कि महिलाहरू विरुद्धमा हुने सबै प्रकारका हिंसाका विरुद्ध
कानुनका कुराहरू सँगै
तपाईँले एउटा
लड्ने।
राख्नुहोस्।
एउटा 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 होइन होइन होइन
तर मधेसमा भएका यो
जनताले रिजल्ट हेर्छन्, परीक्षा फल हेर्छन्।
होइन त्यो होइन, यो निर्मला हत्याकाण्डको बारेमा चाहिँ सरकारले प्रधानमन्त्रीलाई सम्पत्ति शुद्धिकरण आफैलाई चाहिने, राष्ट्रिय अनुसन्धान आफैलाई चाहिने, त्यसपछिबाट अधिकार जति सबै आफैलाई चाहिने, हुँदा हुँदा त्यो सामाजिक सेवा समन्वय परिषद आफैलाई चाहिने।
अहिले सरकार अहिले हाम्रो डिस्कस त्यस कारणले यो अपराधी पत्ता नलागेको भन्ने तपाईँको भनाइ हो वा संरक्षण गर्यो भन्ने हो?
म होइन होइन, मेरो कुरा तपाईँको भनाइ, तपाईँले म तपाईँले भन्नु एउटा सरासर गलत कुरा बोल्नुभयो।
सरकारले
एसपी निलम्बन गऱ्यौँ, डिएसपी निलम्बन गऱ्यौँ, के गऱ्यौँ? तपाईँले एउटा अलिकता अर्ध पागल टाइपको मान्छेलाई, जो चाहिँ मान्छेलाई ल्याएर सरासरी यो सरकारको गृहमन्त्री र प्रधानमन्त्रीले त्यो दिन राजीनामा दिनुपर्छ। हिम्मत छ भने तपाईँ प्रधानमन्त्रीलाई निलम्बन गर्नुहोस्। एउटा निरपराध मान्छेलाई ल्याएर म यो निर्मलाको बलात्कारी भनेर देखाउन कोसिस गरेको हो कि नि यो सरकारले?
अनि त्यो कोसिस गर्नेहरूलाई कारवाही गर्ने आँट हिम्मत अहिलेसम्म कुनै सरकारको थियो?
हो, त्यो त प्रधानमन्त्रीलाई
म रामरीजी, आजको मितिसम्म अमुक तपाईँलाई म कतिवटा उदाहरण दिनु पर्यो, बलात्कार मुद्दाको अनुसन्धानै नभएका कतिवटा उदाहरण दिनु पर्यो, बेपत्ता गरिएको शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा बेपत्ता गरिएका मान्छेहरूको कतिवटा उदाहरण दिनु पर्यो।
तपाईँलाई भन्छु, यो पञ्चायतकालमा म एउटा भन्छु, म तपाईँलाई फेरि कहाँ जानुभयो?
तपाईँ होइन, जब आउनुहुन्छ भने त होइन, तर हामीले त जसले राम्रो अनुसन्धान गरेन, अनुसन्धान नगर्ने, अनुसन्धान राम्रो गर्न
तपाईँ शेरबहादुर देउवाले जे गर्यो त्यही गर्न हामी भएका हौँ भने तपाईँ भन्नुहोस् न। त्यसो तपाईँ त्योभन्दा फरक हुने सरकारमा जानुभएको भने त्यही गर्नुभएको त।
कृष्ण भक्तजी,
नसक्ने दोषीहरूलाई
अनुसन्धान भएको छैन, यो डिपमा
रामहरिजी, मनीषजी सुन्नुहोस् है, सुन्नु।
हामी कारवाहीको
अब हामी
अनुसन्धान भएन,
दायरामा
निष्कर्ष जाउँ।
यसमा
सुन्नु सुन्नु सुन्नुहोस्,
ल्याउन प्रयास गरेका छौँ।
सरकार लाचार छाया भएर बसेको छ, लाचार छाया भएको छ।
यहाँहरू तिनजना एकछिन एकछिन बस्नुहोस्। आज तपाईँहरूले सम्झौता गर्नुभएको उपेन्द्र यादवसँग, महन्त ठाकुरसँग, हामी संविधान संशोधन गर्छौँ भनेर हस्ताक्षर गर्नुभएको केपी शर्मा ओली र प्रचण्डले।
आवश्यकता र औचित्यताको आधारमा संविधान संशोधन हुन सक्छ भनेर हामीले भनेको भनेको भनेको
6 महिना 28 दिनसम्म भेटिएन है कृष्ण भक्तजी,
ल यो तपाईँहरू दुईजना भन्नुहोस्,
भनेको भनेको
6 महिना 28 दिनसम्म भेटिएन।
आज आएर तपाईँले किन संविधान संशोधन प्रक्रिया अगाडि बढाउनु भएन?
होइन, कुन चाहिँ सब्जेक्ट हो त उहाँको?
अनि त्यो संविधानलाई हामीले दीपावली मनाइदिनु पर्ने, आरती देखाइदिनु पर्ने।
आज हामीलाई कन्भिन्स गर्न सक्नु पर्यो कि यो संविधानले मधेसको जनतालाई यहाँनिर विभेद गरेको छ भन्ने कुरा।
मैले त पोइन्ट वाइज भने,
त्यसो कुन चाहिँ गर्न खोज्नु
पोइन्ट वाइज तपाईँका सबै पोइन्टहरू
मैले पोइन्ट वाइज भने।
भएको थियो?
बेठिक थिए, तपाईँका सबै पोइन्टहरू बेठिक छन्।
कृष्ण भक्तजी, मलाई थाहा भए अनुसार तपाईँका परिजनहरू विदेशमा बस्छन्। यही संविधानको धारा 11 को उपधारा 7 को दोस्रो हरफ अनुसार नागरिकता नपाउन सक्छन् तपाईँका बच्चा बच्चीले।
तपाईँले अलिकति नि पढ्नुहुन्न भने त अलग कुरा,
तर
मैले पढेर बोलेको,
खालि अङ्कित नागरिकतामाथि विदेशीको हकमा, विदेशी नागरिकसँग
नागरिक नागरिकता रोकेको छैन
मैले पढेर बोलेको।
बिहा गरेको हकमा अङ्कित नागरिकता पाउने व्यवस्था हो।
समान जनसङ्ख्याको आधारमा रामहरिजीले ठुलै व्याख्यान गर्नुभयो।
तपाईँले एउटा समस्या पऱ्यो भने म थाहा आउनुहोस्।
पछि के भन्नुभयो भने नि भूगोलको पनि प्रतिनिधि हुन्छ।
हो,
अरे तपाईँ प्रतिनिधि सभाको नाम भूप्रतिनिधि सभा राखिदिनुहोस् न, किन जनप्रतिनिधि राख्नु भएको?
होइन? तपाईँलाई एउटा कुरा भनौँ,
होइन, यसरी व्याख्यान नगर्नुहोस् न।
नाउँको कुरा होइन, तपाईँले ओ
विश्वभन्दा फरक, विश्वभन्दा अलग, विश्वभन्दा उत्कृष्ट। तर उदाहरण लिँदा तपाईँले अन्डमान निकोबारको तुरुन्त लिने, अमेरिकाको तुरुन्त लिने।
अनि विश्वमै छ यो
हो त नि,
अपव्याख्यान नगर्नुहोस् न।
कुरा, कोही पनि एउटा तपाईँ देखाउनुहोस्,
एउटा कुरा तपाईँले
कर्णालीको
विश्वमा एउटा देखाउनुहोस् जनसङ्ख्याको आधारमा मात्रै भएको।
जनतासँग हाम्रो पनि समवेदना छ।
सुन मनिषजी, हामीले तपाईँलाई
सुन्नुहोस्, सुन्नुहोस् राम,
संवेदना,
उदाहरण दिएपछि तपाईँले एउटा उदाहरण दिनुहोस्,
कृष्णभक्त सुन्नुहोस्, म उता तपाईँलाई
संवेदना होइन,
एउटा उदाहरण दिनुहोस्, विश्वको एउटा उदाहरण दिनुहोस् ल।
म भन्दैछु तपाईँलाई, सुन्नुहोस्
संवेदना भन्नुहोस्।
जनसङ्ख्याको मात्रै एउटा सिङ्गल, हामी तपाईँलाई कतिवटा दिनु पर्यो, कतिवटा देशको दिनु पर्यो, अहिले
न, म
तर होइन होइन होइन
दिन्छौँ।
त्यस्ता देशी विदेशीकोहरू केही
भूगोल होइन, म एउटा कुरा
सिङ्गल वान देखाउनुहोस् तपाईँले,
कपी नगर्ने
भन्छु, होइन होइन एउटा कुरा, भूगोल नभइकन घर बन्छ, भूगोल नभई
सिङ्गल वान भन्छ
होइन, दुइटै कस्तो निर्मलामा ठ्याक्क विपरीत हुने, भूप्रतिनिधि हुँदा
जनसङ्ख्या हुन्छ?
होइन,
होइन त होइन, इस्युगत रूपमा हो नि यार,
ठ्याक्क संयोग हुने।
इस्युगत
मैले
यस्तो कुरा नगर्नु।
रूपमा होइन।
भनेको नस्ल फेरि यहाँ उता नलानु।
होइन, सत्ता पक्ष र प्रतिपक्ष भनेको चाहिँ मुद्दामा
यस्तोमा होइन, म यो कुरा
म तपाईँलाई प्रश्न भन्छु,
मिल्छ होइन। सुन्नुहोस्
सुन्नु न, एउटा कुरा
होइन सुन्नुहोस् न, राजा महेन्द्रको पञ्चायती व्यवस्थालाई सबै मिलेर ढालेका हौँ, तर राजा महेन्द्रले बनाएको त जिल्लालाई बोकी हिँडेका छौँ।
सुन्नुहोस् तपाईँले सुन्नुहोस्, होइन होइन सुन्नुहोस् मनिषजी, तपाईँहरूले यही सरकारलाई भोट हालेको होइन, केपी शर्मा ओलीलाई सुन्नुहोस् न, केपी शर्मा ओलीलाई
सुन्नु न,
अझै पनि निर्वाचन क्षेत्र बनाउँदा त्यो
प्रधानमन्त्री बनाएको तपाईँहरूले, सुन्नुहोस् मनिषजी सुन्नुहोस् न, केपी शर्मा ओलीलाई प्रधानमन्त्री तपाईँले बनाएको होइन, तपाईँले हस्ताक्षर गर्नुभएको होइन, सहयोग गर्नुभएको होइन।
किन बनाएका हौँ तपाईँलाई थाहा छैन? होस्टेमा हैस मिलाउन, 2/3 पुर्याउन, लोकतन्त्रमा संविधानलाई संशोधन गर्नको लागि 2/3 चाहिएको हुन्छ। 6 महिना 28 दिनसम्म आवश्यकता र उचित नभेट्ने प्रधानमन्त्रीलाई हामीले समर्थन गरेकै छौँ।
तपाईँकै प्रदेश नम्बर 2 का मुख्यमन्त्री छ नि लालबाबु राउतले के भन्नुभएको छ थाहा छ? केपी शर्मा ओली जस्तो दूरदर्शी नेतै रहन्छ मधेसमा आएर प्रदेश नम्बर 2 लाई उहाँले जुन
कहाँ भन्नुभयो तपाईँलाई?
होइन
किसिमको छ नि सभालाई सम्बोधन गर्दाखेरि
कहाँ भन्नुभयो तपाईँलाई?
त्यो होइन, उहाँ जाँदा
मसँग
उहाँले मोदीको
भन्नु होला
अन्तर्वार्तामा होइन
अभिनन्दनमा दिएको भाषणका खातिर प्रधानमन्त्रीजीले असन्तुष्टि व्यक्त गरेको प्रतिनिधि सभाका सदस्यहरूलाई विज्ञ होला।
होइन होइन प्रदेश सभालाई सम्बोधन गर्दाखेरि
होइन
उहाँले 6-7 जना मुख्यमन्त्रीजीहरू पोखरामा यसो एक कप चिया खाँदैमा राष्ट्रिय त्यो के भन्छ प्रदेश परिषदको बैठकै क्यान्सल भएको कुरा सबैलाई थाहै छ।
जनकपुरमा मैले सोधेको थिएँ उहाँलाई, लालबाबु राउतलाई सोधेको थिएँ, उहाँले के भन्नु थाहा छ? केपी शर्मा ओली जस्तो नेता
होइन, अब यो
अनि उहाँले चाहिँ कृष्ण केपी ओली बडा राम्रो भनेर भन्नुभएको छ।
होइन केपी ओली
तपाईँले
मसँग अन्तर्वार्तामा
यो मानेमा ऋषिजी, यो मानेमा केपी ओलीलाई राम्रो होइन होइन होइन, यो मानेमा म होइन होइन एउटा कुरा
प्रदेश परिषदको बैठक किन स्थगित गर्यो? स्थगित के क्यान्सलै भयो? यस्तो डर मान्ने? अरे 7वटामा 6टा प्रधानमन्त्री मुख्यमन्त्री उनकै हो, यस्तो डराउने?
मनिषजी उहाँले भन्नुभएको यो
एक कप चिया के खाएका थिए पोखराको कुनै होटलमा, बैठकै क्यान्सल।
लालबाबु राउतले केपी शर्मा ओलीको छ नि प्रशंसा गर्नुभएको छ।
डरपोक प्रधानमन्त्री।
त्यो त किन नगर्ने? केपी शर्मा ओली यहाँबाट चट्ट विराट जनकपुर जानुभयो, जनकपुर गएर प्लेनबाट झर्ने बित्तिकै मोदी आउने बेलामा लालबाबु पण्डितलाई एउटा के भ्रम होला थियो होला भने, लालबाबु राउतलाई के भ्रम थियो होला भने अब दौरा सुरुवाल टोपी कोट लगेर मोदीलाई दिन्छन् र दुइटै दौरा सुरुवाल टोपी कोटमा आएर यहाँ उपस्थित हुन्छन् भन्ने भ्रम थियो होला।
लालबाबु राउतलाई
उहाँ टक्क मोदीकै कुर्ता सुरुवाल लाएर, त्यो पनि गुजराती कुर्ता सुरुवाल लाएर प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीसँग उभिएपछि यो चाहिँ भनेको होला, त्यो लाग्छ म। त्यो
रामहरिजी सरासर गलत गर्नुभयो। त्यहाँ जहाँको धार्मिक मठ मन्दिरमा जाँदाखेरि त्यहाँको परम्परा अनुसार, यो कुनै गुजरातको होइन, धनुषाको धार्मिक परम्परा अनुसारको
धनुषाको ड्रेस हो त्यो, त्यो
कृष्ण भक्तजी, भाद्र
त्यो गरेर गएको
धनुषाको हो, त्यो हो,
1 गते, भाद्र 1 गते, यही भाद्र 1 गते आजभन्दा एक महिना अगाडि 40 डिग्री सेन्टिग्रेड थियो।
यस, त्यो अनुसार त्यहाँको मठ मन्दिर यस ओके,
त्यो हो कि होइन सोध्नुहोस् अब।
ओलीजी त दौरा सुरुवाल टोपीमा जानुभएको थियो।
किन जानुभयो फेरि?
त्यो मठ मन्दिर मैले अहिले निवेदन गर्दैछु, मठ मन्दिर नो नो नो
सुन्नुहोस् न, त्यो दिन दौरा सुरुवाल लाउने, मोदीजी आउँदा पैजामा कुर्ता लाउने,
हो हो, यो के हो
no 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 no,
अनि यहाँ काठमाडौँ बसेर
उहाँले भन्नु
त्यहाँनिर त्यो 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 मोदीजीलाई कहाँ स्वागत गरिएको थियो?
राष्ट्रवादिताको ढोङ रच्ने, यस्तो राष्ट्रवाद, मोदीको अगाडि मोदीकै पोसाक लाउने,
जानकी मन्दिरमा।
लाउने, अनि अरू बेला चाहिँ दौरा सुरुवाल
म निवेदन गर्दैछु, म
अरू बेला 40 डिग्री सेन्टिग्रेडमा मोटो कोट लाएर जाने, अनि म राष्ट्रवादी हुँ भनेर जाने।
सुमनजी कहाँनिर स्वागत गरेको मोदीजीलाई? जानकी मन्दिरमा। जानकी मन्दिरमा स्वागत गर्दा जानकी मन्दिरको त्यहाँको परम्परा अनुसारको ड्रेस, त्यो हामीले उताबाट आएको ड्रेस होइन,
होइन, रामले लाउने ड्रेस लगाइदियो भए हुन्थ्यो नि त, रामले लाउने लगाएको भए हुन्थ्यो, रामले के ड्रेस लाउँथ्यो?
मलाई थाहा भए अनुसार केपी
हामीले बनाएर मोदीजीलाई पनि बरु त्यो ड्रेस लगाउन बाध्य गरिएको। यसरी बुझ्नु पर्यो।
ओलीजी प्योर ब्राह्मण हो, पहाडी ब्राह्मण। उनको बुवा अझै पनि खाना खाँदा धोती लाएर खानुहुन्छ, पूजा गर्दा धोती लाएर पूजा गर्नुहुन्छ।
हो,
के ओलीजीलाई धोती लाएको कहिले देख्नु भएको छ? तपाईँ त उनकै पार्टीको नजिक हुनुहुन्छ।
किन लाउनु पर्यो? धोती नै लाउनु पर्छ भन्ने के जरुरी छ?
परम्परा, जुन परम्पराको तपाईँले अहिले
के जरुरी छ?
जनकपुरको
दृष्टान्त
तर
कुरा गर्नुभयो,
दिनुभयो, मन्दिरमा जाँदा लाउने पोसाकको परम्परा, बुवाले लाउँदैन लुगा नलाउने, यो राष्ट्रवादिताको ढोङ्ग थियो।
त्यहाँ त त्यो सुन्नु, त्यो त होइन, नो नो नो, म निवेदन गर्दैछु, न न सुन्नु सुन्नु, अनि त्यसले
ओलीले मोदीलाई खुस गर्नको लागि उनकै नजिकको पोसाक लाएर जानुभएको थियो।
राष्ट्रवादिता देखाएको हो त्यो चाहिँ।
मधेसको जनता एउटा दलितका लागि के असर पर्यो सुमनजी? यहाँले भन्नु पर्यो कि एउटा दलित तपाईँहरूले के व्यवहार गर्नुभएको छ आज पनि मधेसमा?
हामीलाई केही मतलब छैन, मलाई केही मतलब छैन। सुन्नुहोस् न, मलाई नेपाली भाषासँग कुनै विद्वेष छैन, म बोलिरहेको छु।
यदि कोही अन्यायमा छ भने पहाडका दलित भन्दा पनि तपाईँहरूले जहाँ शासन गर्नुभएको छ त्यहाँको दलित पोखरीको छेउमा पूजा गर्दा,
मलाई दौरा सुरुवाल टोपीसँग पनि कुनै विद्वेष छैन, मलाई केही छैन।
तपाईँ
अब यस
पोखरीको छेउमा पूजा गर्दा
आज दौरा सुरुवाल लाएर आउन सक्नुहुन्छ?
एउटा एउटा
होइन, मलाई मैले भनिसकेँ, सुन्नुहोस् सुन्नुहोस् न, मलाई त्यसलाई राष्ट्र पोसाक नभन्नुहोस्, त्यसलाई राष्ट्रिय पोसाक
होइन सुन्नुहोस् न, तपाईँले भन्नु राष्ट्रिय पोसाक आजको आवश्यकता हो ल, तपाईँ छ नि सुन्नुहोस्, किन नभन्ने दौरा सुरुवाल
फेरि फेरि
नभन्नुहोस्।
राष्ट्रिय पोसाक
एउटा
होइन, त्यो राष्ट्र पोसाक
नभन्ने?
एउटा एउटा एउटा
संविधान हातमा राखेर तपाईँले दौरा सुरुवाल टोपीलाई राष्ट्र पोसाक भन्ने
होइन होइन सुन्नुहोस्, होइन हाम्रो नेपालीको परम्परा हो कि राष्ट्रिय पोसाक हो कि दौरा
होइन होइन सुन्नु सुन्नुहोस्,
परम्परा, नेपालीको परम्परा भनेको धोती कुर्ता पनि हो, पैजामा कुर्ता पनि हो।
सुरुवाल? अनि
मैले त ओलीजीको पिताजीकै कुरा गरिहालेँ, उनी खाना खाँदा धोती लाउँछन् रे मैले सुनेको, कृष्ण भक्तजीलाई राम्ररी थाहा होला। उनी पूजा गर्दा धोती लाउँछन् मैले सुनेको, उनलाई राम्ररी थाहा होला। परम्परा त्यसलाई भन्नुहोस् न। दौरा सुरुवाल लगाएर खाना खाएको
अब
दौरा सुरुवाल लगाएर टोपी लगाएर नेपालीहरूले छ नि विश्वमा छ नि आफ्नो पहिचान
परम्परा कहाँ छ? तर पनि ऋषिजी, म सार्वजनिक रूपमा भन्छु, देशको कुनै
त्यो राम्रो हो, त्यो राम्रो हो,
बनाएका छन्।
पोसाकप्रति मेरो विद्वेष छैन, देशको कुनै भाषाप्रति मेरो विद्वेष छैन। बस मेरो इच्छा के छ भने नि, मेरो पनि पोसाकलाई तपाईहरु मान्यता दिनुहोस्,
गर्नु पनि हुँदैन।
किन नदिने?
सम्मान गर्छौँ हामी त्यसमा, एकदम एकदम
मेरो पनि भाषालाई सम्मान गर्नुहोस्।
यो संविधान
त्यो गर्नुपर्छ
सबैले दिएका छन्।
हेर्नु पर्यो
गर्नुपर्छ, त्यो त
त्यति भन्नु।
तपाईँले कि तपाईँको प्रदेशमा अब
छ, त्यो सम्मान छ, त्यो
देखेको संविधान
तपाईँ निर्णय गर्नुहोस् कि दुईटा
छ छ छ।
कृष्ण भक्तजी, धारा 7 मा भाषा सम्बन्धी व्यवस्था मैले देखेको, त्यहाँ के लेखेको छ भने बोलिने सबै भाषा मातृभाषाहरू
भाषा, मैथिली भाषा, भोजपुरी भाषा के राख्नुहुन्छ तपाईँ लेख्नुहोस्। तपाईँले त्यहाँको प्रदेशको कुन चाहिँ सुन्नुहोस्
म आज
राष्ट्रभाषा हुन्। तर दोस्रोमा के लेखिएको छ भने सरकारी कामकाजको भाषा चाहिँ देवनागरी लिपिको नेपाली नै हुनेछ।
ऋषिजीलाई धन्यवाद दिन चाहन्छु, दुईटै सत्ता पक्ष
त, तपाईँ विश्वबाट अलग हुनु। अमेरिकाको संविधानमा,
वाह,
नेताहरूको बिचमा के रहेछ भित्री कुरा आज बुझ्न पाइयो।
अमेरिकाको संविधान
तपाईँलाई
हामी सत्ता पक्ष छैनौँ
सुन्नुहोस्,
धन्यवाद मिलेर
है रामहरिजी,
अमेरिकाको संविधान हेर्नुहोस्,
यो
क्लियर हुनु।
भारतको संविधान हेर्नुहोस्।
त्यो कुरो पनि आज प्रश्न पार्नुभयो।
संसदमा मेरा सदस्यहरू प्रतिपक्षमै बस्छन्, तपाईँ क्लियर रहनु।
ल त्यो पनि प्रश्न समर्थन फिर्ता लिनुभएको हो भने त्यो पनि तपाईँलाई धन्यवाद छ। आज धेरै कुरा
औपचारिक निर्णय हुन बाँकी छ, ब्रेकिङ बजाउनु पर्दैन।
ल ल ल
यस्ता सरकारलाई के समर्थन?
सुमनजी, तपाईँ विश्वको समुदायभन्दा बाहिर हुन सक्नुहुन्न।
6 महिना 28 दिनसम्म औचित्य खोज्न नसकेको सरकारलाई के समर्थन?
विश्वका 200 संविधान, विश्वका 200 संविधान हेर्नुहोस्, कुन देशमा राष्ट्रिय भाषा यो भाषा हुन्छ भनेर कुन देशमा लेखिएको हुन्न, तर प्रदेश वाइज रूपमा भाषा दिने कुरा नि अपवाद मध्ये नेपालको संविधानमा प्रश्न लेखिएको छ।
सुन्नुहोस् कृष्णभक्त पोखरेलजी, सुन्नुहोस् सुन्नुहोस्, उहाँले भन्नुभयो।
र तपाईँले भर्खर बनेको शिक्षा ऐन हेर्नुभयो भने सरकारका तर्फबाट मातृभाषाका विद्यालय पनि खोल्नुपर्ने भनेर अस्ति हामीले कानुन पास गरेका छौँ।
होइन, भाषा भाषा
यो कुरा नि सुमनजीलाई थाहा हुनु पर्यो।
संविधानमा लेख्न किन बिर्सिनु भयो?
संविधानमा पनि सबै भाषा र होइन, त्यो त तपाईँ
त्यहाँ त देवनागरी लिपिको नेपाली नेपालको सरकारी कामकाजको
जहाँ
दुनियाँमा जहाँ पनि छ,
भाषा।
हुन्छ हुन्छ हुन्छ।
भारतमा पनि छ, भारतमा पनि छ, अमेरिकामा पनि छ।
म मैथिलीमा निवेदन दिउँ, म मैथिलीमा निवेदन दिउँ, स्वीकार गर्छ यहाँको अदालतले?
तपाईँको प्रदेशमा राख्नुहोस्, भाषा राख्नुहोस्, प्रदेशमा राख्न सक्नुहुन्छ दुईटा भाषा, दुईटा भाषा
गोल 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 गोल। संविधानमा हस्ताक्षर गरेर माइन्ड सेट नगर्नु, संविधान धेरै राम्रो भनेर।
कि त तपाईँ दुनियाँमा कुनै देश,
त्रुटिपूर्ण छ संविधान, प्रधानमन्त्री फेर्ने व्यवस्था लेख्न बिर्स्यो।
म
भारतमा कुनै भाषा छ कि छैन, चीनमा छ कि छैन,
छ प्रधानमन्त्री फेर्ने व्यवस्था छ नि,
कहाँ छ?
अमेरिकामा छ कि छैन,
निर्वाचन पद्धतिबाट जितेर आएपछि छ, अविश्वास प्रस्ताव पारित भयो
लेख्नुहोस् न।
अनि किन कुर्सी दिनु भएन त?
भने हुन्छ। एवं तपाईँलाई एउटा कुरा भनौँ, त होइन मलाई होइन हो डेफिनेटली होइन अहिले पनि भन्दैछु
शेरबहादुरजी त 3 महिनासम्म बसेको बसै गर्नुभयो, गाली सुन्न बिर्सिनु भएको थियो। वृद्ध भत्ता बढाउँदै बढाउँदै तपाईँहरू आफ्नो सरकारको अन्तिम कालमा विदेश भ्रमण गराउँदै गराउँदै बेकारका नियुक्तिहरू गर्नुभयो।
होइन होइन उहाँ बरा के कारण समाधान निकाल्नु भट्टाभट्टी ओ सुन्नु न मनिषजी, जो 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 हामीले नियुक्ति गरेका छौँ
सर्वोच्चले सब निकालिदियो, कान समातेर उनको सरकारले तपाईँले निकालिदियो। संविधानमा लेखेको भए किन कुर्सी छोड्नु भएन 3 महिनासम्म?
अब हामी छ नि यो संविधान मलाई दिनुहोस् त कृष्णभक्त पोखरेलजी।
अघिल्लो दिन अयोग्य भन्दै भोलिपल्ट राख्दै गर्नुभएको छ नि।
हामीले नेपालको संविधान 2072 को जसरी छलफल गरिरहेको छौँ नि मनिषजी, तपाईँको यो संविधानप्रति असहमति छ उहाँले भन्नुभयो।
छ।
अब तपाईँहरूको यो संविधानप्रति असन्तुष्टि छैन,
छैन, हाम्रो अहिले असन्तुष्टि छैन, छैन,
रामहरिजीको पनि छैन। अब दुईजनाको यो संविधानप्रति असन्तुष्टि छैन, एकजनाको छ। त्यो मतलाई हामीले कसरी व्यवस्थापन गर्ने त?
मनोगत हो।
होइन, क्लियर कट है।
म त अहिले भन्छु उहाँहरूको जो असहमति हो नि,
किनभने तपाईँलाई थाहा छ संविधान भनेको सबैले मानेको राम्रो, सर्वस्वीकार्य भएको राम्रो देशको संविधान।
म एउटा कुरा भन्छु, यही संविधान म तपाईँलाई अनुरोध गर्छु, यही संविधान
रामहरिजी,
म तपाईँलाई भन्दैछु नि,
म मेरो एउटा कुरा सुनिदिनुहोस्, केही कुरा छन् भने राख्नुपर्ने कुरा छन् भने राख्न सकिन्छ।
किनभने आज हामीले जुन बहस गरिरहेको छौँ नि, सुन्नुहोस् है, किनभने म तपाईँहरूलाई आज कुरो छ नि चुरोतिर लिएर जान्छु है आज संविधान दिवसको अवसरमा, किनभने राष्ट्रव्यापी रूपमा जुन
मैले भने म यही कुरा तपाईँलाई नै समर्थन गर्दै भन्छु
ऋषिजी,
किसिमको यो कार्यक्रम जनताले हेरिरहेछन्, तपाईँहरूलाई सुनिरहेछन्, आज तपाईँहरूले एउटा कुरा स्पष्ट रूपमा जनतालाई आश्वस्त किन पार्नुपर्छ भन्दाखेरि नेपालको संविधान तपाईँहरूले बनाउँदाखेरि हतारमा बनाउनु भयो।
म निवेदन गर्दैछु तपाईँलाई, भारत नो हतार होइन, 6 वर्ष लगाएर
सुन्नुहोस्, 6 वर्ष लगाए पनि तपाईँले जारी
अरे आप
कुनै
गरेर 3 दिन
हस्ताक्षरकर्तालाई सोध्नुहुन्छ,
हतार छैन,
होइन संविधान सभा त,
माइन्डसेट छ उहाँहरूको।
होइन
कुनै हतार छैन।
12 बुँदे सम्झौताको
कसलाई सोध्नु?
हामीले
आधारमा संविधान सभाका नियमावलीलाई स्थगित गरिएको,
ए सुमनजी, ए सुमनजी,
दुनियाँमा ऋषिजी
रद्द गरिएको थाहै छैन।
म तपाईँलाई भनौँ,
3 मिनटभन्दा बढी बोल्ने समय पाउनु
दोस्रो संविधान, ऋषिजी
म होइन जति बोल्न
भएको थिएन, थाहै छैन।
दुनियाँमा दोस्रो
मन छ हामीले छलफल बुँदा बुँदा गरेर गरेका छौँ, यसमा असहमति छैन।
संविधान सभाको निर्वाचन गरेर संविधान जारी गर्ने बिरलै विश्वका एकाध राष्ट्रमध्ये हामी हो, जम्मा दुई राष्ट्रमध्ये एउटा हो, नम्बर 1।
ए मध्ये जम्मा दुईटा मध्ये एउटा नेपाल हो।
नम्बर 2, मैले अघि नै भने सहभागिता र सहमतिको हिसाबले नै विश्वको नमुना हो यो। तेस्रो, अहिले पछिल्लो समय बाई कन्डक्ट सबैले स्वीकार गरेको संविधान हो यो। चौथो, तर पनि कहीँ जरुरी छ भने विमति छ, विमति
तर विमति त छ नि यो संविधानप्रति।
म तपाईँलाई मैले एउटा कुरा भने ऋषिजी,
मनोगत छ, वस्तुगत आधारमा छैन। मधेसको जनता
उहाँ मनोगत भन्नुहुन्छ, उपेन्द्र यादवजीसँग संविधान संशोधन गर्छु भनेर हस्ताक्षर गर्नुभयो,
होइन, आवश्यकता र औचित्य अहिले पनि भनेछु,
म एउटा
भेटेन। 6 महिना 28 दिन भइसक्यो, आवश्यकता भेटेन।
तपाईँले मधेसको जनतालाई यहाँनिर विभेद छ भनेर मलाई यहाँ एउटा अक्षर हिजो थियो सेनामा मधेसको जनता,
त्यो मनोगत सुन्नुहोस् कृष्ण भक्तजी, त्यो मनोगत तपाईँलाई प्रस्तावनादेखि 308 सम्म सबै जनतालाई याद भइसक्यो, तपाईँलाई याद भएन?
मधेसको जनतालाई हिजो आर्मीमा भर्ती लिइन्थेन।
प्रस्तावना, नागरिकता, निर्वाचन क्षेत्र, के भन्छ
न त्यहाँ विभेद छँदै छैन।
होइन
तपाईँले भनेको
भाषा, यति मैले बोलेको अनुसूची
हामीले यति यति यति
नो तपाईँले निर्वाचन क्षेत्र भन्नुभयो, हामीले विश्वका तपाईँलाई दृष्टान्त दियौँ।
तपाईँलाई थाहा भएन। माइन्ड सेट भएकाहरूलाई चेन्ज गर्न सकिन्न।
तपाईँको माइन्डसेट
उहाँहरू संविधानमा हस्ताक्षर,
म
त्यो पनि
माइन्ड सेट।
दुईटा कुरा भने, म
मुठीभरका नेताको माइन्डसेट
म
होइन
हो।
संविधानको व्याख्या गरेँ, उहाँहरू चाहिँ हस्ताक्षरकर्ता एउटा त ड्राफ्टै।
म यति मनिषजीलाई होइन म मनिष म एउटै
किनभने रामहरिजी सुन्नुहोस् है,
ठिक गाइराख्नुहोस्।
कुरा भन्छु,
तपाईँहरूले बनाएको संविधान आजको दिनमा छ नि सर्वस्वीकार्य हुन सकेन। जनजाति, आदिवासी, मधेसीहरूले मानेनन्, मुस्लिम मानेनन्,
नो नो नो, कुनै जनजाति
ए होइन
त्यो कुरा त भने
मधेसी
तपाईँको प्रदीप गिरीले किन हस्ताक्षर गर्नु भएन?
उहाँको क्वेसन म तपाईँलाई सबैले गरेर प्रदीप गिरीको हस्ताक्षर छ, म अहिले भन्छु तपाईँलाई।
प्रदीप गिरीले हस्ताक्षर गर्नु भएको छैन, फेरि भयो त्यही कुरो।
ल ल तपाईँले अहिले ए बाबा सुन्नु, त्यस दिन तपाईँ आउनु भएन होला, भोलिपल्ट आउनु सही गर्नुभयो प्रतिनिधि।
ऋषिजी तपाईँ साक्षी हुनुहुन्छ संविधान निर्माण, म त टेलिभिजन देख्दै थिएँ। आउनु भएन।
सुन्नु न, म एउटा कुरा भन्छु,
सुरेन्द्र चौधरीको हस्ताक्षर शेरबहादुर देउवाजीको दबावमा भएको छ। अझै पनि सुरेन्द्र चौधरीजी तपाईँको पार्टीको नेता हुनुहुन्छ, बोल्दै हुनुहुन्छ।
अब म दबाबमा
अमरेश सिंह तपाईँकै पार्टीका म त जलाइदिन्छु भनेर धाक देखाउनुहुन्छ, पछि कहाँबाट खुन।
ए भाइ सुन्नु न, होइन जलाइदिएको भए सुन्नुहोस्, म एउटा सुमनजी एउटा कुरा त्रुटिपूर्ण छ भने तपाईँ म छातीमा हात राखेर भन्छु, त्रुटिपूर्ण छ भने
अनि यो संविधान सर्वसम्म विमति छ, त्रुटिपूर्ण छ, स्वीकार्नुहोस् न, छातीमा हात राख्नुहोस्। रामरीजी छातीमा हात राख्नुहोस्, त्रुटिपूर्ण छ भन्नुहोस्, छ भन्नुहोस्,
आज
देखाइदिनुहोस्, यो
छ भन्नुहोस्।
ल
सर्वस्वीकार्य संविधान छ भनेर भन्दिनँ। केही एउटा कुरा मेरो कुरा सुन्नु, त्यो होइन छैन भन्न मैले, त्यो भन्न मैले छैन, तर एउटा कुरा नेपालबाट निर्वाचित जनप्रतिनिधि मध्ये 73-93% बनाएको यो बाइबल र गीता होइन।
हो ठिक, सर्वस्वीकार्य छैन भनेर भन्नुभयो, पोइन्ट टु बी रेकर्ड। हेर्नुहुन्छ तपाईँले 601 को पर्सेन्टेज निकाल्नुभयो,
संशोधन
होइन रामहरि खतिवडाले आज सुन्नुहोस् है, सुन्नु
तर 2 करोड 64 लाख जनताको पर्सेन्टेज निकाल्नुभयो। 1 करोड बसोबास गर्ने त्यो मधेसमा त्यो दिन कालो दिन मनाइँदै थियो। 1 करोड जनता त्यो मधेसमा बस्नेमा गोली चलाउँदै हुनुहुन्थ्यो। हजरत मियाको छातीमा गोली चलाउने तपाईँका सरकार थिए, तपाईँ पनि सुशील कोइरालाजीको सरकार तत्क्षण थियो।
तपाईँहरू त्यसैलाई बन्ने बित्तिकै सुशील कोइरालाले भोट हाल्न आउनुभयो, त्यसैलाई समर्थन गरेर आउनु भएको थियो नि तपाईँ हामी हो माग्यौँ त, हामीले अहिले पनि माग्छौँ, तपाईँ यो संविधान मान्नुहोस् भनेर अहिले पनि हामी भनिरहेका छौँ।
अनि तपाईँले 601 को भोट माग्ने बेलामा हात फैलाउनु भएको थियो, आज जिस्काउने भोट माग्ने बेलामा हातै फैलाउनु भएको थियो। हो सुन्नुहोस्, मान्न आतुर छौँ, संशोधन गर्नुहोस्।
हो ल्याउनुहोस् न प्रस्ताव, बहुमत पुर्याएर जहिले पनि हुँदैन संशोधन।
तपाईँ होइन, तपाईँहरू संशोधन गर्न प्रस्ताव किन ल्याउनु भएन
तपाईँले के के कुरा छ ल्याउनुहोस् न, हामी
होइन, तपाईँहरूले संविधानको बुँदा छ नि आजको दिनमा
भने त
भन्दैछौँ त। अनि हो म भन्छु
कुन कुन विषयवस्तुमा संविधान
जनतालाई याद भइसक्यो।
तपाईँले
संशोधन गर्ने भनेर तपाईँ लेखेर दिनुहोस् न।
यो कार्यक्रम हेर्ने सबै जनतालाई याद
सुन्नुहोस् सुन्नुहोस् रामहरिजी,
सुमनजी
भइसक्यो, तपाईँ बुझ्न
रामहरिजी,
म एउटा कुरा भन्छु, सुमनजीले
मान्नुहुन्न।
रामहरिजी सुन्नुहोस् न, सुन्नुहोस् रामहरिजी सुन्नुहोस् न।
यो ड्राफ्ट गरौँ, संविधान संशोधनका कुराहरू के के हुन्,
अब संविधान संशोधन कुरा आयो, सुन्नुहोस् है। फाइनली तपाईँहरू छ नि मनिषजी, संविधानको कुन धारा कहाँ कसरी संविधान संशोधन गर्ने आज दर्ता गराउनुहोस् न, प्रतिनिधि सभामा गराउनुहोस्।
अहिलेको अहिले दिन सक्छु, तर तपाईँलाई सुन्नुहोस्, टेक्निकल कुरो तपाईँलाई थाहा छ, 2/3 चाहिन्छ, 2/3 चाहिन्छ,
तपाईँ भनिरहनु भएको छ संविधान संशोधन गर्ने, खोइ तपाईँले लिखित दिनुभएको
अनि त्यो त ओली
2/3 चाहिन्छ,
अहिलेसम्म होइन।
सँगै हुनुहुन्छ त, दुई तिहाई
दुई तिहाई त पछिको कुरा हो होइन कृष्ण भक्तजी, पहिला त लेखेर दिनु पर्यो नि, तपाईँले दर्ता गराउनु पर्यो नि,
2/3 चाहिन्छ। 17 हामी 33 जना फोरम नेपाल र राजपाको 33 जना सांसदले 275 जनाको संसद प्रतिनिधि सभामा संशोधनको लागि ल्याकत राख्दैन। यो सबैलाई थाहा छ, कसलाई घुमाउनुहुन्छ तपाईँ? 275 जनाको 2/3 चाहिन्छ।
होइन? भन्नुहोस् न तपाईँ, ल भन्नुहोस् न त तपाईँ मनिष सुमनजी, नेपालको संविधानको कुरा गरिरहँदाखेरि हामीले आज एउटा छ नि, हामी निष्कर्षमा पुगेका छौँ, यो संविधानलाई सबैले मान्नुपर्छ, तपाईँले पनि मान्नुपर्छ, अहिले पनि मान्नुपर्छ तपाईँले,
जब फोरम र राजपा मिल्दैन, संशोधन हुँदैन, ल्याउनुहोस्। आतुर छौँ मान्न, आतुर छौँ मान्न,
होइन, संविधान त मानिसक्नुभयो,
किनभने तपाईँहरूले छ नि
संविधानलाई गला लगाउन आतुर छौँ, संशोधन गरिदिनुहोस्।
यसैलाई मानेर शपथ ग्रहण गर्ने, यसैलाई मानेर निर्वाचनमा
त्यसमा आज मधेसमा
हो, मैले सुरुमै भनेको थिएँ, तपाईँको हरिबोल भट्टराईजीले त्यो के भन्छ
भाग लिने, यसैलाई मानेर सरकारमा आउने।
होइन, यो कुरा नगरौँ, सुन्नुहोस् सुन्नुहोस्, कुरा
पञ्चायती व्यवस्था मान्नु भएको थियो?
म
नदोहोऱ्याउँ।
भन्न सक्नुहुन्छ
मनिष सुमनजी,
तपाईँलाई एउटा कुरा भन्दैछु अहिले, होइन होइन होइन, तपाईँलाई
तपाईँहरू 23 बुन्दाहरू 23 पोइन्ट तपाईँले विमति राख्नु भएको थियो,
मनिष सुमनजी,
आज म यति भन्छु, तपाईँ अहिले हुनुहुन्न, झन्डा अघि पनि भने मैले फर्र हल्लाएर म
के तपाईँले? अरे हरिबोल भट्टराईजी काठमाडौँ महानगरपालिकाको मेयरको गाडीमा फर्र घुम्नु भएको थियो, के पञ्चायती व्यवस्था मान्नु भएको थियो?
हो त्यस दिन तर के गर्नुभयो, संविधान कालो दिवस हो भनेर, सुन्नुहोस्, कालो दिवस होइन बहिष्कार गर्नुभयो, आज तपाईँको उपेन्द्रले गर्नुभयो,
के मान्नु भएको थियो पञ्चायती व्यवस्था? त्यही भएर त्यो उदाहरण नदिनुहोस् न। मेरो उपेन्द्र होइन, उनको उपेन्द्र हो,
त्यो तपाईँहरूको हो, त्यसो भए
रामहरिजी, सुमनजी,
उनको उपेन्द्र हो, उनको
तपाईँहरूको
सुमनजी, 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 संविधानको धारा 18 को तर भन्ने व्यवस्थामा आएपछि मधेसी, थारू, मुस्लिम लगायतका जाति जनजाति समुदायलाई कानुन बमोजिम विशेष व्यवस्था गरी अरू थप सशक्त गर्न यो कानुनले रोक लगाएको छैन भनेर जनतालाई म
प्रधानमन्त्री हो, जसलाई कालो झन्डा देखाउँदैमा व्यक्तिलाई हत्या गरिन्छ।
संविधानमै संविधानमै संविधान
सुनाउन चाहन्छु। संविधानमा व्यवस्था एउटा म भन्छु मधेस अब यसरी नै यहाँले मलाई एउटा व्यवस्था देखाउनुहोस्।
त्यो एउटा धारा देखाएर के खोल्न खोज्नु भएको हो? तपाईँ अघिदेखि विद्या भण्डारी देखाउनु भयो, महिला बनाए। तपाईँ अघिदेखि रामबरण देखाउनु भयो, 45 जना प्रधानमन्त्रीमा एकजना देखाउनुहोस् न।
यो व्यवहारिक कुरा हो।
के को व्यवहारिक कुरो?
भोलिको दिनमा भोलि यो संविधानमा लेखिएको कुराले
खालि लेखा लेखा कुरा
ए
कहाँनिर बाधा छ
गर्ने, व्यवहारिक कुरो
बाबा सुन्नु न,
मलाई देखाउनु पर्यो।
देखाउनुहोस् न।
यो प्रस्तावनामा कहाँनिर
तर प्रधानमन्त्री त जनताले चुन्ने हो नि त,
लेखा लेखा देखाउने।
होइन अहिले
पोलिटिकल पार्टीले चुन्ने हो, प्रतिनिधि सभाले चुन्ने हो।
पहाडिया ब्राह्मणलाई थप अधिकारको कुरा यहाँ लेखेको छ।
बहुमत प्राप्त पार्टीले बनाउँछ, के गर्नुहुन्छ त्यसमा?
मधेसको हिजो थियो विभेदहरू यसले अन्त्य गरेको छ।
मैले तपाईँलाई सुन्नुहोस् न, विशेष व्यवस्था पाउनु भएको समानुपातिक निर्वाचन ऐन निर्देशिका 2074 पल्टाउनुहोस् न।
जहाँसम्म निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने छ तयार हुन सकिन्छ, तयार हुन सकिन्छ। तर सबै त्यो तपाईँहरू टाठा बाठा मधेसका मान्छेलाई
समानुपातिक
31.4% लिने हाम्रो पार्टीमा त भेट्दै भेटेन हौ।
दुईटा सङ्घ बनाउन पाए, दुईटा सङ्घ,
हाम्रो पार्टीमा गैर मधेसी सदस्य नहुने
दुईटा प्रदेश
दुईटा प्रदेश बनाउन पाए मुख्यमन्त्री हुन पाइन्थ्यो कि भनेर टाठा बाठाको बाहेक अरू कुनै छैन। अनि विश्वका छैन, अनि संविधानलाई समर्थन छ।
जनताको समर्थन छ, संविधानलाई समर्थन छ।
दुई
देख्नु भएको थियो त्यो दिन? होइन, तपाईँ वीरगञ्ज पुग्नु भएन होला, तपाईँ सप्तरी पुग्नु भएन होला, टेलिभिजनमा त हेर्नुभयो होला नि।
विश्वका अरू कुनै समुदाय विश्व
तपाईँ संविधान जारी गरिएको दिन पनि हाम्रो एकजना पटेल भाइलाई वीरगञ्जमा गोली हान्नु भएको थियो तपाईँको सरकारले।
सुन्नुहोस्, भारतमा तपाईँलाई म निवेदन गर्छु, सम्झनुहोस्, भारतमा 1950मा संविधान जारी गर्दा 56%ले मात्रै सहमति गरेको संविधान हो।
हामी मर्दा त तपाईँहरूलाई त आँप झरेको जस्तो देख्नु भएको थियो।
53 53।
तर आज 90% भन्दा बढी जनताका प्रतिनिधिले जारी गरेको संविधान हो यो।
हो, ठिक ठिक, भारतको प्रदेशहरू पनि अहिले याद आयो तपाईँलाई।
अनि
गर्नुहोस् न त संशोधन, हामी पनि मान्न आतुर छौँ।
होइन, हामी भोलि सुन्नु, भारतमा पनि
122 चोटि भारतको संविधानलाई
यो
तपाईहरुलाई किन चाहियो
संशोधन
जहिले पनि
प्रदेश
गरिसकियो,
हुन्छ हुन्छ,
भन्दाखेरि कब्जामा जान पाइन्थ्यो कि, त्यहाँबाट
गर्नुहोस् न।
ल्याउनुहोस् न प्रस्ताव भनेको छ
लाभ लिन पाइन्थ्यो कि,
गजब कुरा गर्नुहुन्छ,
त।
अनि
33 जनाले ल्याएको प्रस्ताव पारित हुन्छ।
ए बा त्यो त तपाईँ सरकारसँग कुरा गर्नुहोस् न त यार।
दर्ता त गर्नुहोस्।
सरकारसँग उपेन्द्रजीको 2 बुन्दे सम्झौता छ, तपाईँ पढ्न
न
अब होइन, मैले बुझ्दा पढेँ अनि मन्त्री हुन्जेल बिर्सिनुहुन्छ, संविधान दिवसका दिन
बिर्सिनु भयो।
आज सुमनजीको जसरी तर्कहीन कुरा छ त्यस्ता प्रस्तावको आधारमा संविधान संशोधन हुँदैन।
सम्झिनुहुन्छ, सकिकहाँ नि।
ल सिद्धो सब्जेक्ट क्लोज।
यहाँ अक्षर रस शब्द ल्याउनुहोस्, यो संविधानमा मधेसीहरूलाई विभेद गरेको एउटा अक्षर ल्याउनुहोस्, भोलि संशोधनलाई सबभन्दा पहिला छाती ठोकेर म लड्छु।
अब संविधान संशोधन नहुने होस्।
ल संसदमा ल्याउनुहोस्, एउटा शब्द ल्याउनुहोस्,
जसरी तपाईँ छाती पिटेर संविधान संशोधन हुँदैन भनेर भन्दै हुनुहुन्छ नि, अर्को बीजारोपण गर्दै हुनुहुन्छ, द्वन्द्वको अर्को बीजारोपण गर्दै हुनुहुन्छ।
हुन्छ हुन्छ, संशोधन गर्छौँ। मैले भनेको छैन, मैले के भनेको छु?
अहिले भर्खर तपाईँले बोल्नु भएको थियो
नो, मैले भने संशोधन
होइन, विभेद चाहिँ छैन।
122 चोटि भारतको संविधान संशोधन हुने, तपाईँको संविधान संशोधन नहुने।
गर्न हुँदैन भनेको छैन, मैले छाती ठोकेर संशोधन गर्न तयार छौँ भनेको।
सरकारले कानुन मन्त्रालय मार्फत सरकारले संविधान संशोधनको विधेयक ल्याउने हो, कुनै भावनागत र मनोगत होइन।
तपाईँले अर्थको अनर्थ नलाउनुहोस्, तर तपाईँको भावनात्मक मनोगत कुरा गरेर मधेसीलाई विभेद गरेको छ भनेर हामीले अहिले स्वीकार गर्न सक्ने अवस्था नै छैन। अक्षर देखाउनुहोस् मलाई, यो त्यो लेख्नु र नलेख्नु के फरक पर्छ?
किन लेख्नु भएन मधेस आन्दोलन प्रस्तावनामा? किन लेख्नु? तपाईँलाई अर्थ राख्दैन, मलाई अर्थ लाग्छ।
मधेसी जनता एउटा दलितका लागि के अर्थ राख्छ ल भन्नुहोस्?
यो देशको संघीयताको जनक हो मधेस आन्दोलन, यो देशमा समावेशिताको जननी हो मधेस आन्दोलन।
दलितको लागि एउटा गरिब, एउटा निमुखाका लागि के अर्थ लाग्छ भन्नुहोस्?
तपाईँलाई अर्थ राख्दैन? किन लेख्नु भएन? किन लेख्नु भएन?
अब
के पाउँछ उनले एउटा गरिबका लागि, एउटा सुकुम्बासीका
होइन होइन,
अर्थ राख्दैन।
लागि जग्गा दिन्छ?
म अरू कुरा होइन, तपाईँहरू यी होइन एउटा कुरा म धेरै
तपाईँलाई एउटा मधेस आन्दोलन लेख्दा अर्थ राख्दैन। राख्नुहोस् आफ्नो संविधान आफै।
ठिक छ,
कुरा भन्न त धेरै
यो देश भोलि अझै द्वन्द्वमा जान्छ र तपाईँहरूको कर्मण्यताका खातिर।
सबै प्रकार यहाँले बुझ्नु पर्यो, सब आन्दोलन त कति भए कति, सबै आन्दोलनलाई
अलि अलि अलि
यस्तै
यसले
सानो स्वरले पनि सुन्नुहुन्छ,
यस्तै भन्नुभएको थियो
सम्बोधन गरेको
सुन्नु
तपाईँका प्रधानमन्त्रीले, दुई चारवटा आँप झरे,
यस। अनि
होइन
यस्तै बोल्नु भएको थियो।
अब हामी फाइनलमा छौँ है, एकदम निष्कर्षमा।
म एउटा कुरा
ठ्याक्कै मलाई एउटा कुरा है, जाँदा जाँदै आज मधेसमा ब्ल्याकआउट हुँदैन,
हुन्छ,
तपाईँ रोकिदिनुहोस् न, हुँदैन भनेर जनतालाई दीपावली गर्न लगाउनुहोस् न।
किन रोक्ने? किन रोक्ने?
यो संविधान दिवस मनाऊ, आज सबै मिलेर मनाऊ।
संशोधन गर्नुहोस्। तपाईँलाई के लाग्छ रहर हो? ब्ल्याकआउट गर्नु मधेसियाको रहर हो?
होइन,
म
बाध्यता हो।
आज देशमा छ नि राष्ट्रिय
संविधानमा सहमति खोज्न ढोकैमा कोही समुदाय आइपुगेको छ, स्वागत गर्नुहोस्, तिरस्कृत नगर्नुहोस्।
एउटा कुरा भन्छु, म
संविधान संशोधनका लागि तपाईँले समर्थन प्राप्त गर्नुभएको छ, त्यो समर्थनको लाभ उठाउनुहोस्, जिस्काउने काम नगर्नुहोस्। संविधान संशोधनको आवश्यकता र औचित्य खोज्नुहोस्, 6 महिना 28 दिन नलगाउनुहोस्। संविधान किन्नुहोस् 130 रुपैयाँमा, तुरुन्त 4 जनालाई जिम्मेवारी दिनुहोस्, संविधान संशोधनको डाटा ल्याउँछ, कानुन मन्त्रालय मार्फत विधेयक ल्याउनुहोस् र त्यसलाई 2/3 पारित गरेर संविधान संशोधन गरेर हाम्रो पनि आत्मीयता स्थापित गर्नुहोस्। हामी ब्ल्याक डे मनाउन कुनै के भन्छ इच्छुक र रहर छैनौँ।
कृष्णभक्त पोखरेलजी, मनिष सुमनको कुरासँग तपाईँको 100% सहमति छ?
होइन, मनिषजीले बरु यो म भन्दछु, बरु मनिषजीले यो 130 रुपियाँको संविधान एक
ठ्याक्कै भन्नुहोस् है, एकदम फाइनली निष्कर्ष पुग्यो, हामी एकदम समय गइछ।
पढ्नु पर्यो,
फेर प्रारम्भदेखि प्रस्तावदेखि अन्तिमसम्म पढ्नुपर्छ।
पढिदिनु पर्यो।
मधेसलाई विभेद गरेको एउटा वर्ड दिनुभयो भने मैले अहिले भने छाती ठोकेर यो संविधान संशोधनलाई म लाग्छु सुमनजी, होइन तपाईँको पक्षमा म लाग्छु, मेरो सुमनजीको पक्षमा लाग्ने मेरो प्रतिबद्ध नो मेरो सुमनजीको प्रतिबद्धता हो।
पटक पटक छाती नठोक्नुहोस् कृष्ण भक्त। प्रस्तावनामा मधेस आन्दोलन किन लेख्नु भएन? छाती नठोक्नुहोस्, कृत्रिम छाती नठोक्नुहोस् न। किन लेख्नु भएन? म एउटा मात्र भने प्रस्तावनामा मधेस आन्दोलन किन लेख्नु भएन?
एक दोस्रो मधेसी होइन, अरू लेखेको छैन, अरू पनि लेखेको छैन।
अरू आन्दोलन लेख्ने, मधेस आन्दोलन किन लेख्नु भएन? अर्थ छैन भन्नुहुन्छ।
नेपालमा भएका सबै प्रकारका जनआन्दोलनको कुरा लेखेको छ।
मधेस आन्दोलनको अर्थ छैन। आन्दोलनप्रति सम्मान नहुनेहरूले बनाएको संविधान।
एक दोस्रो मधेसीहरूप्रति यसले सकारात्मक विभेद गरेर थप अधिकार दिने कुरा लेखेको कुरा सुमनजीले राम्रो चालले
म
Thank you so much.
हेर्नु पर्यो,
यति भन्छु, म एउटा अन्त्यमा
यहाँहरू तिनैजनालाई म धन्यवाद दिन चाहन्छु, एकदम समय है।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ऋषिजी यो सबैको सर्वस्वीकार्य अहिलेको उत्कृष्ट संविधान हो।
Thank you so Ramanji, thank you so much. होइन, thank you so much. यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो मान्ने बाटोमा मनिषजीलाई पनि हामीले अनुकृत गर्नुपर्छ र आउनुपर्छ।
Thank you so much,
ल्याउने हो।
ढिला छिटा हो, उहाँ पनि यो संविधान मानेरै आउनु भएको छ। बाहिर जनतालाई देखाउन अलिक ठुलो आवाज गरेको हो, यही संविधान मानेर उहाँ संसद हुनुभएको छ।
thank you so much,
अब मन्त्रीजी छिटो मनीषी मन्त्री पनि हुनु सरकारमा।
उहाँलाई पनि धन्यवाद। ल यो।
thank you so much, thank you so much.